नमस्कार अनि स्वागत छ हाम्रो पडकास्टमा, सम्भावना पडकास्टमा। हामी चाहिँ आज प्रभाकर शर्माजीसँग छौँ।
अनि प्रभाकर शर्माजीको युरो किड्स भन्ने स्कुल छ अहिलेलाई, उहाँ बिजनेसम्यान पनि हो। अनि उहाँसँग चाहिँ हाम्रो हरेक दिन कुरा हुने गर्दछ। हामी चिया पसलमा सधैँ बस्ने गर्दछौँ र पहिलो दिन हामीले जुन पोडकास्ट गऱ्यौँ त्यो दिनदेखि नै उहाँ हाम्रो पोडकास्टको सपोर्टर हुनुहुन्छ। हामीहरूले के कुरा गर्छौँ, कस हिसाबले कुरा गर्छौँ भन्ने कुरा उहाँलाई धेरै ज्ञान छ। अनि उहाँसँग
उहाँ एक हिसाबको मेन्टर पनि हो यो पडकास्टमा।
हाम्रो मेन्टरै हुनुहुन्छ। अनि यहाँ बच्चा बच्चीहरूलाई पनि मेन्टर गर्नुहुन्छ, बच्चा बच्चीको बुवा आमालाई मेन्टर गर्नुहुन्छ। ल दाइ, आफ्नो इन्ट्रोडक्सन आफै दिनु त, हामीले कति भन्ने।
म चाहिँ प्रभाकर शर्मा। प्रिभियसली म ब्याङ्कमा काम गर्थेँ होइन। लगभग 21 इयर्सको टाइममा ब्याङ्किङ करियर सुरु गरेँ। त्यसपछि 7-8 इयर्स ब्याङ्कमा काम गरेँ। त्यसपछि मलाई फिल भयो कि आफ्नो केही गर्नुपर्छ। ब्याङ्कमा जागिर खाँदाखेरि एक्लै जागिरी भन्थ्यो। अब त्यसपछि एमबिए पढ्दाखेरि मेरो टिचर्सहरूले जहिले पनि के भन्दाखेरि यो पढिसकेपछि चाहिँ तिम्रो जागिर खाने होइन, जागिर खुवाउने खालको वेमा जानुपर्छ भन्ने खालको चाहिँ एउटा ओरिएन्टेसन, एमबिए थ्रु आउट एमबिए त्यो ओरिएन्टेसनले गर्दाखेरि चाहिँ आफूले पनि त्यही जागिर खुवाउन सक्ने केही गर्न सकिन्छ कि भन्ने प्रोसेसमा चाहिँ एजुकेसनतिर आइयो होइन। अब अहिले चाहिँ एजुकेसन इन्स्टिट्युसन्सहरू चलाइन्छ भनौँ न। अहिले युरोकिड्स चलाउँछौँ हामी आइसी ग्रुपको अन्डरमा few Eurokids, Euro School, IC College of Fashion Designing, interior डिजाइनिङहरू चाहिँ हाम्रो ग्रुपले चलाउँछ। यसको चाहिँ जस्तै भाइहरूले मलाई मेन्टर भनेर जुन एउटा ठाउँ दियो, त्यस्तै हाम्रो पनि मेन्टर भइसिन्छ, जो चाहिँ शैलजा अधिकारी म्याम भइसिन्छ।
हजुर।
अनि उहाँ चाहिँ अब नेपालको अहिलेको प्रस्पेक्टमा चाहिँ मोस्ट प्रमिनेन्ट वुमन अन्टरप्रेन्योर होइन भन्ने छ। उहाँको अन्डरमा चाहिँ हामी सबैजना फ्लरिस गर्दैछौँ भनौँ न, हामी काम गर्दैछौँ या केही गर्ने कोसिस गर्दैछौँ।
हजुर, त्यही त हो। अब हामीहरूसँग जहिले इन्फर्मल कुरै हुन्छ मोस्ट अफ the time हाम्रो, अनि टपिकहरू धेरै ट्यान्जेन्टमा जाने गर्दछ। अब आजहरूले कुरा गर्नुमा एन्टरप्रेनरसिपमा अनि सक्सेसफुल अन्टरप्रेनर हजुरको मेन्टर पनि हुनुहुन्छ। अझ ब्याङ्कमा पनि काम गरेको मान्छे होइन, ब्याङ्कमा अब काम गर्दाखेरि धेरैजना अन्टरप्रेनरहरू आउनुहुन्छ होला लोन माग्नलाई होइन, पैसा माग्नलाई।
हो हो हो
अब त्यति बेला उहाँहरूलाई त्यो लोन दिने पैसा दिने कुराहरूमा तपाईँले त्यो बेला कसरी जज गर्नुहुन्थ्यो त्यो?
होइन, बेसिकली अब जुन प्रोसेस छ अहिले पनि ब्याङ्कमा या म काम गर्दाखेरि होस् या अहिलेकोमा पनि everybody looks on a financial side होइन। कसैले पनि प्रोजेक्ट बेसमा चाहिँ फाइनेन्सिङ गरिरहेको छैन। फाइनेन्सिङ कसलाई गरिरहेछ त भन्दाखेरि जो अलरेडी फाइनेन्सियली साउन्ड छ उसलाई फाइनेन्स गरेर हो।
हजुर।
जोसँग कन्सेप्ट छ, जसको बिजनेस पर्सपेक्टिभ्सहरू छ, जुन बिजनेसमा पोटेन्सियल छ, तर उसँग फाइनेन्स छैन भने उसले पनि सपोर्ट चाहिँ पाइरहेको छैन। सो कसले लोन पाइरहेछ त या कसले चाहिँ ब्याङ्कलाई रिप अफ गरिरहेछ त भन्दाखेरि who already have access to those resources। पहिले जसको त्यो रिसोर्सेसमा एक्सेस छ उसले मात्रै चाहिँ त्यो रिप अफ गरिरहेछ। र अब अन्टरप्रेनरसिप भन्दा पनि बिजनेस मोडालिटीको कुरा गर्दाखेरि चाहिँ कस्तो खालको छ भन्दाखेरि यहाँ कन्सेप्टलाई भन्दा पनि तपाईँको नेटवर्थ कति छ होइन, र भोलि तपाईँले त्यो लोन पे ब्याक गर्न सक्नुहुन्छ कि हुन्न भन्ने जजमेन्ट मात्रै हो।
हजुर।
बिजनेस कसरी ग्रो हुन्छ या भोलि ब्याङ्कले चाहिँ यो एउटा बिजनेस पोर्टफोलियो मेन्टेन गर्दाखेरि ब्याङ्क कसरी ग्रो हुन्छ भन्ने कुरा चाहिँ खासै ब्याङ्कहरूले हेरेको छ जस्तो मलाई चाहिँ लाग्दैन पर्सनल्ली।
हजुर। हजुर।
भनेपछि
एटलिस्ट म काम गर्दाखेरि चाहिँ कुनै पोइन्टमा पनि मैले त्यो फिल गर्न पाइनँ,
हजुर।
त्यो ब्याङ्कहरूलाई चाहिँ बिजनेस ग्रो होला भन्ने विश्वास कमै छ।
त्यो त साइडमै छैन।
त्यो छैन, त्यो
यदि डुब्यो भने यसले यताबाट तिर्छ भन्ने एउटा हुनु पर्यो।
तिर्छ। एउटा खालि एउटा के भन्छ भन्दाखेरि नेपालको इन्टायर ब्याङ्किङ यो रिस्क फ्री ब्याङ्किङ हो भन्छु म। यहाँ ब्याङ्कमा रिस्क कहीँ पनि एसोसिएटेड नै छैन। 10 करोडको घर राखेर 1 करोड लोन दिएर चाहिँ ठुलो कोही पनि हुने होइन। त्यो भने व्यक्तिले पनि दिन सक्छ, खालि इन्ट्रेस्ट रेटको कुराहरू मात्रै हो होइन।
हजुर।
तर त्यही भएर पनि हामी सायद नेपाल एज अ होल र जुन अहिलेको यङ जेनेरेसन्सहरू छ या अपकमिङ अन्टरप्रेन्यर्सहरू छन् या जो कन्सेप्चुअल बेसमा काम गर्न चाहन्छन्, उनीहरूले नपाएको कुरा पनि त्यही नै हो कि
हजुर।
त्यो जुन खालको सपोर्ट हुनुपर्ने थियो त्यो खालको सपोर्ट छैन।
हजुर, अनि हजुरले अब पहिला यस्तो इन्डस्ट्रीमा काम गर्नु उहाँहरूले भने जस्तै जहाँ चाहिँ ग्रोथ देख्दैनन्, अब हजुर अहिले यस्तो इन्डस्ट्रीमा, यो इन्डस्ट्री नै भनौँ जहाँ चाहिँ ग्रोथ सबभन्दा भेरी इम्पोर्टेन्ट कुरा हो। अब मेन्टल ग्रोथ भयो, फिजिकल ग्रोथ भयो, बच्चालाई चाहिँ हुन्छ नि सोसियो इकोनोमिक स्ट्याटसमा चाहिँ कसरी चाहिँ उसले चाहिँ पछि नेपालको फ्युचरमा ऊ कसरी आफूलाई चाहिँ आफ्नो ठाउँ भेट्टाओस् भन्ने कुरा छ।
एक्ज्याक्टली, हो,
अब हजुरले जुन अहिलेका नयाँ अन्टरप्रेनर देख्नुहुन्छ नि, उनीहरू पनि भविष्यमा गएर त बुवा आमा त बन्छन् होइन, उनीहरूलाई चाहिँ आफ्नो छोराछोरीलाई अन्टरप्रेनरसिपमै कसरी चाहिँ ढाल्न खोज्छन् होला धेरैले, आफूले जे गरेछ त्यही नै छोराछोरीलाई गरौँ, त्यो मेन्टालिटी कतिको ठिक हो होइन र अनि कसरी त्यसरीलाई त्यस्ता मेन्टालिटीहरूलाई डिल गरिराख्नु छ भनिदिनु।
बन्छन् बन्छन्। होइन, बेसिकली अब अहिलेसम्म चाहिँ जुन जुन सेक्टरमा हामी काम गरिरहेछौँ त्यो भनेको धेरै नै अब टोडलर सेक्सन भनौँ होइन, या प्रि स्कुलिङको सेक्सनमा हाम्रो कन्सन्ट्रेसन छ बढी, ए हामी यसकै एक्सपर्ट हौँ भनेर पनि भन्छौँ। अब यो क्यारी अन गर्ने कि नगर्ने भन्ने कुरा बच्चाहरूको कुरा हो।
हजुर,
अब हिजोको दिनमा चाहिँ हामी जुन जुन तरिकाले हामी हुर्क्यौँ त्यो हुर्किने क्रममा चाहिँ एउटा के थियो भन्दाखेरि काहीँ न काहीँ बाबुआमाको गाइडेन्स चाहिँ +2सम्म, ब्याचलर्स गर्नुजेलसम्म पनि तिमी डक्टर बन्नुपर्छ या तिमी इन्जिनियर बन्नुपर्छ भन्ने खालको थियो। सो हाम्रो इन्ट्रेस्टको गाइडेन्सभन्दा पनि बढी बाबुआमाको गाइडेन्सले गर्दाखेरि हामी चाहिँ चुज गर्थ्यौँ भनौँ न, के पढ्ने या कुन डिरेक्सनमा लाग्ने या कस्तो खालको करियर चाहिँ अप्ट गर्ने भन्ने चाहिँ त्यो थियो। यो
अहिले पनि अब त्यो सरकारी जागिरको फर्म भर्नेमा लाइनहरू मान्छे हजारौँ लाग्छ नि त, त्यो बुवा मम्मीकै प्रेसर।
छन् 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 हो, अहिले पनि छ, तर अहिलेसम्म छ क्या,
हजुर,
एक्ज्याक्ट।
अहिलेसम्म छ। अब आउने 5 इयर्स, अब आउने 10 इयर्समा त्यो हुँदैन।
हुँदैन।
त्यो किन हुँदैन त भन्दाखेरि अहिलेको जेनेरेसन, अहिलेको जो फादर मदर जुन न्युली पेरेन्ट्सहरू भइरहेछ त्यो जेनेरेसन को हो त भन्दाखेरि हामी जस्तै एज ग्रुपको मान्छेहरू हो। 28, 29, 30, 35सम्मको एज ग्रुपको मान्छेहरू नै अहिले पेरेन्ट्स हो। सो उहाँहरूको सोच चाहिँ केही न केही पहिलाको भन्दा परिवर्तन भइसकेको छ होइन, कहीँ न कहीँ आफ्नो चाइल्डहुडले, आफ्नो नर्चरिङले पनि उहाँहरूलाई सेपअप गरेको छ।
हजुर,
अब उहाँहरूको आफ्नो एन्टरप्रेन्योर बिजनेसलाई भोलि बच्चाले क्यारी अन गर्न सक्छ कि सक्दैन त्यो उहाँहरूले आफूले रेज गर्ने क्वेसन हो। उहाँहरू पनि स्योर छैनौँ, हामी पनि स्योर हुँदैनौँ। तर हाम्रो भनाइ चाहिँ जहिले पनि के हो भन्दाखेरि चाहिँ गर्नु राम्रो हो होइन। बच्चाले यदि एउटा फ्यामिलीको लिगेसी, त्यो whether that be a business legacy or that is the cultural legacy, फ्यामिलीको कुनै कुरालाई पनि क्यारी अन गर्छ भने त्यसले जहिले पनि एउटा चाहिँ आफ्नो रुटसँग त्यसलाई कनेक्ट गर्छ। बच्चा जहिले पनि आफ्नो या ठुलो भइसकेपछि पनि आफ्नो रुटसँग चाहिँ जहिले पनि कनेक्टेड भइरहेको छ, जुन जरुरी छ होइन। त्यो किन जरुरी छ भन्ने कन्टेक्स्टमा चाहिँ हामी ग्रिन कार्ड लिएर अमेरिका बसे पनि, अस्ट्रेलिया बसे पनि, भोलि चाहिँ हामी मध्येको कसैको सन्तान चाहिँ त्यहाँ प्रेसिडेन्ट नै भए पनि ऊ नेपाली नै हुन्छ, उसको रुट खोज्न यहाँ कोही न कोही चाहिँ नेपाल आइपुग्छ आइपुग्छ
रुटिन अफ नेपाल भन्दामै आउँछ नि त्यो भोलि।
होइन। त्यो के हो त भन्दाखेरि जस्तो सुकै ठुलो ठाउँमा पुगे पनि त्यो रुट यो कहाँको हो त भन्ने कुरा चाहिँ खोजी हुन्छ। यसको इक्जाम्पल ओबामालाई पनि हामीले देख्न सक्छौँ होइन।
हजुर,
ओबामा प्रेसिडेन्ट भइसकेपछि उसलाई ऊ कहाँको एक्चुअली, उसको ब्याकग्राउन्ड के हो, कहाँबाट आयो, कसरी यो मान्छे बन्यो भनेर। त्यही भएर अहिलेको च्यालेन्ज पनि यही हो कि बच्चाहरूलाई जुन हामीले पढाइरहेको छौँ, सिकाइरहेको छौँ, उनीहरूलाई रुटसँग कसरी कनेक्टेड गर्ने होइन, या यो रुटमा म कसरी कनेक्टेड छु, बच्चा हामी कसरी कनेक्टेड छौँ भन्ने कुरा बुझाउनलाई चाहिँ it's important. अब जहाँसम्म बच्चाको डिसिजनको कुरा छ, उनीहरूले कसरी कन्टिन्यू गर्छन् भन्ने कुरामा चाहिँ हाम्रो बुझाइ के हो भन्दाखेरि यो लर्निङ भनेको कुराहरू चाहिँ जहिले पनि बच्चाहरूको सेल्फ एक्चुलाइजेसनको कुराहरू हो। त्यो हिजोको दिनमा हामी पढेर यहाँ पुग्दाखेरि पनि काहीँ न काहीँ हाम्रो आफ्नो सेल्फ एक्चुलाइजेसन थियो होइन, पढ्नुपर्छ, गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन। पुस जहिले पनि पुस गरेर पुस चाहिँ हुँदैन। जस्तो एउटा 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 रियलाइजेसन आएपछि मात्रै अनि बाबुआमाले इन्जिनियरिङको एडमिसनसम्म गराइदिन सक्छन्, पास गर्ने त फेरि पढ्ने मान्छेले नै हो नि त।
हजुर, हो। अब पास गरेर पनि अब कतिजना मान्छेहरू त पुल्चोकमा पढ्छन् अनि 4 वर्ष चाहिँ मैले किन पढेछु भन्छन् अनि अर्कै लाइनमा जान्छन्।
हो, एक्चुअली छन् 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 थुप्रै मान्छे छन् त्यसरी। म ब्याङ्कमा काम गर्दाखेरि इन्जिनियरिङ गरेर एमबिए गरेर ब्याङ्कमा आउनु आएर काम गर्नेहरू पनि छन्।
धेरै।
तर मेरो क्वेसन चाहिँ जहिले पनि के हो यो कुराहरूमा भन्दाखेरि हामीले एउटा करियरलाई या पढाइलाई हामीले कहिले पनि प्रपरली त्यसलाई एनालिसिस पनि गरिरहेको छैनौँ र हाम्रो रिक्वायरमेन्ट के हो या हाम्रो एरिया अफ इन्ट्रेस्ट के हो होइन। उसले जरुरी थिएन नि त 4 इयर्ससम्म, यदि इभेन्चुअली ऊ इन्जिनियरिङमा जानै थिएन भने उसले 4 इयर्स इन्जिनियरिङमा दिएर मेहनत गर्नु पनि जरुरी थिएन।
थिएन।
म्यानेजमेन्टमा केही गर्न सक्थ्यो होला, बेटर गर्न सक्थ्यो होला।
यो त आमिर खानले नै भन्छ नि थ्री इडियट्समा, 10 वर्ष अगाडिको मुभी हो नि त होइन।
हो हो हो
इन्डिया जुन स्टेजमा थियो त्यो बेला हामी अहिले त्यही स्टेजमा लगभग लगभग छौँ।
हो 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 हो, त्यही नै हो। त्यो भन्नाले यो किन भएन त भन्दाखेरि काहीँ न काहीँ हामी जुन छौँ, हाम्रो वे अफ एजुकेसन र हामीले एजुकेसनलाई जुन रूपले बुझेका छौँ, मलाई लाग्छ एकदम गलत तरिका, गलत ढङ्गले बुझेका छौँ। हामीले एजुकेसनलाई अहिलेसम्म पनि हामीले डिग्रीसँग मात्र एसोसिएट गरेका छौँ
किन दाइ त्यो चाहिँ अलिकति हो, कन्टिन्युड लर्निङ भन्ने कुरो त छँदै छैन।
हो, एक्ज्याक्ट।
होइन। डिग्री नभएको मान्छे पनि एजुकेटेड हुनसक्छ नि त, तर हामीले चाहिँ ऊ डिग्री छैन भनेपछि ऊ एजुकेटेड होइन भनिदिन्छौँ क्या।
हो, यसको दह्रो इक्जाम्पल चाहिँ दाइले भन्नुभयो होइन, म एउटा दिन्छु। एकजना हाम्रो दाइ हुनुहुन्थ्यो, गाउँतिर बस्नुभएको, उहाँ एकदम राम्रो मेहनती, लपन छपन नगर्ने तर मेहनती बिजनेसम्यान, धेरै मेहनत गरेर पढ्नुभएको। अनि 11-12 पढेर अब घरको कामले गर्दाखेरि उहाँ बिजनेसमै लाग्नु। अब बिहे गर्ने कुरा आउँछ, अब त्यति बेलासम्म चाहिँ के थियो भने मास्टर्स गरेकोलाई छोरी दिने भन्ने कुरो। उहाँको सम्पत्ति हेरेर पनि दिएनन् क्या, अब लक्ष्य पढेर आउँदैन यताउता भनेर बिहे गराउने त त्यसलाई हम्मे हम्मे भयो क्या।
हो हो
आखिरमा गएर उहाँले काठमाडौँ आएर एकदम राम्रो भाउजू पाउनुभयो अहिले कुरा गर्दा। तर त्यो बेला अब त्यो तपाईँले भन्नुभयो भने ठ्याक्कै मेरो दिमागमा हिट पनि गऱ्यो क्या।
हो हो
अनि अर्को कुरो चाहिँ हिजो नै भएको कुरा हो, हाम्रो एकजना साथी जो चाहिँ अहिले अफ क्यामेरा हुनुहुन्छ, हामी फुटसल खेल्न गएको थियौँ अनि खेल्दै थियौँ, अनि हामी फुटसल खेल्न त आउँदैन हामीलाई धेरै, अझ मलाई त झन् आउँदै आउँदैन, हामी खेल्दै थियौँ अनि खेल्दै थियौँ अनि थाकियो क्या, अनि बस्यो।
मलाई नै आउँदैन।
अनि उहाँले के भन्यो भने चाहिँ सानोमा बाबुआमाले हातमा के अरे कापी कलम थमाइदियो, नभए त फुटबल त खेलिन्थ्यो भनेर भने।
हो, होइन, यो कस्तो छ भन्दाखेरि त्यही चेन्जेसहरू त्यही पोइन्टमा छ क्या अहिले चाहिँ। अहिलेको एउटा ब्युटिफुल पार्ट अफ एजुकेसन चाहिँ के पनि भएको छ भन्दाखेरि पेरेन्ट्सहरू पनि काहीँ काहीँ मेन्टल्ली अवेर छन्, प्रिपेयर छन् कि होइन मेरो बच्चाले पढ्न लेख्न जानु या फर्स्ट हुनु या सेकेन्ड हुनु या चाहिँ ऊ एकाडेमिकली मात्रै फोकस्ड हुनु चाहिँ जरुरी छैन है, म चाहन्न भन्ने पेरेन्ट्सहरू चाहिँ
ए
आइसक्नु भएको
अब ग्रो गर्दैछ क्या। किन ग्रो गर्दैछ भन्दा अब यो जेनेरेसन हाम्रो जेनेरेसनको पेरेन्टिङ हो नि त, तर पनि पेरेन्टिङमा प्रब्लम छ, धेरै नै प्रब्लम छ पेरेन्टिङमा होइन। They are not aware. अहिले पनि पेरेन्टिङ कसरी हुनुपर्छ भन्ने कुरै थाहा छैन। पेरेन्ट्स भइसक्नु भएको छ, सायद दुईवटा बच्चाको बुवा आमा भइसक्दाखेरि पनि उहाँहरूलाई एक्चुअली हामीले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा नै थाहा छैन क्या पेरेन्ट्सहरूलाई। सो हामी चाहिँ के गर्छौँ त भन्दाखेरि हाम्रो लागि एडमिसन हुनु त it's always good thing, तर हुनु होस् कि नहोस् हाम्रो खासै कन्सर्नको कुरा होइन। हामी चाहिँ कोही पेरेन्ट्स ब्याड प्यारेन्टिङको मेथोडोलोजीमा हुनुहुन्छ या ब्याड प्यारेन्टिङको प्रोसेसहरू गरिराख्नु भएको छ भने उहाँलाई हामी हाफ एन आवर दिएर टाइम दिएर यहाँ मजाले काउन्सिलिङ गरेरै पठाउँछौँ।
हजुर, अझ हजुरको यो रुममा त यहाँ यो प्यारेन्टिङ गाइड अन टडलर्स भनेर नै छ होइन।
हो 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 हो
मैले आउने बित्तिकै हजुरको अफिसमा म सबभन्दा अगाडि नोटिस गरेकै यही थियो। अब त्यो हजुरले भनेको कुरो मलाई ठिक किन पनि लाग्यो भने ज्याकमा जो चाहिँ अलिबाबाको प्रेसिडेन्ट हुनुहुन्छ, अलिबाबा त ठुलो कम्पनी हो, बिलियनियर नै हुनुहुन्छ, उहाँले आफ्नो छोरालाई भन्नुहुन्छ अरे क्या, कहिले पनि ए ल्याउनलाई नतडपिरे होइन, बी अथवा सी ल्याए नि पुग्छ होइन, जो व्यक्तिले त्यो ल्याउँछ नि अहिले उसले अरू कुरा गर्न अरू कुरा सिक्नलाई धेरै समय पाउँछ भन्ने कुरा भन्नुभयो क्या।
हो हो,
अब कस्तो स्ट्राइक हुन्छ नि हाम्रोमा त, ए बी सी आयो भने त गयो सकियो,
होइन त्यही त।
होइन, सोसली एजुकेट नभए हुनसक्छ नि मान्छेले, ए ल्याउने मान्छेहरू एकदम बुकिस नलेज मात्रै भएकोहरू एक्सप्लोर गर्न पा हुँदैन नि उनीहरूसँग टाइम।
अब
अक्वर्ड हुन्छन् बढी। अब मेरै केसमा भनौँ, कतिवटा सर्टेन अक्वर्ड कुराहरू मैले नोटिस गर्थेन, तर जब अलिक खुल्दै गयो, इन्भाइरोमेन्टमा बस्दै गयो, पियर्सहरूसँग बढी ह्याङआउट गर्दै गयो, मैले पनि फिल गरेको त्यो कुरा हो क्या। अब मैले त्यो भन्दैमा म ए स्टुडेन्ट नै हो भनेर चाहिँ भने होइन है, तर
त्यही त जुन भाइहरूले भन्यो नि, यो आउट अफ your एक्सपिरियन्सको कुरा हो नि त होइन।
हजुर
हो।
अनि अबको एजुकेसन कस्तो हुनुपर्छ त भन्दाखेरि चाहिँ एक्सपिरियन्स बेस्ड एजुकेसन हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो कि हामीले चाहिँ के भन्दाखेरि बुकमा मात्र फोकस नहौँ, ठिक छ, एउटा कन्टेन्टहरू पढाउनुपर्छ, सर्टेन कुराहरूको चाहिँ प्यारामिटर्स छ, सर्टेन बेन्चमार्कहरू छ, त्यसलाई अचिभ गर्नुपर्छ, but then that's not everything.
हजुर
Why that's not everything is because you don't remember it.
हामी अहिले बच्चादेखि पढेर यहाँसम्म पुग्दाखेरिको कन्टेन्टकै हिसाबले बुकमा हामीले पढेकै कन्टेन्टहरू याद गर्ने हो भने यो 5 क्लास 6 क्लासमा पढेको कथा पनि जुन हामीलाई त्यसलाई एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो, त्यो 3 चोटि पढ्यो होला, अब त्यो कथाको सिनेरीहरू पनि बिर्सिने बेला भइसक्यो।
त्यो नेपालीको कथा थियो नि एउटा, के अरे दुईजना दाजुभाइहरू छुट्टिन्छ के अरे
याद छैन मलाई।
हो,
एसएलसीमा त्यो हो, मलाई याद छैन अब त्यो बेला त पुरा मैले पढेँ हो।
एक्चुअली होइन, पढेर एक्जाम पनि दिया हो, त्यसको एन्सर पनि गरे हो, त्यसको विवेचनात्मक उत्तर पनि लेख्या हो, सप्रसङ्ग व्याख्या पनि गरे हो।
सप्रसङ्ग व्याख्या गरेर
त्यत्रो मेहनत गरेर पढेको कुरा त याद हुँदैन भने अब यो बुकको कुरामा मात्रै कति अड्किराख्ने त? बट then त्यही ठाउँमा सिकेको स्विमिङ, फुटबल या अरू कुनै स्पोर्ट्स या कसरी सोसियल हुनुपर्छ या आफूलाई इमोसनली कसरी ब्यालेन्स गर्नुपर्छ, जुन अरू स्किलहरू छ नि जसले एक्चुअली लाइफलाई ब्युटिफुल बनाउँछ क्या,
ह्युमन लाइफ एउटा जिउने बाटो सिकाउँछ।
बाटो सिकाउँछ, त्यतातिर चाहिँ हाम्रो लर्निङ अलिकता जानुपर्ने हो कि होइन? किन भन्दाखेरि त पढ्ने त हामी चाहिँ जहिले पनि के भन्छौँ, पढ्ने त जहिले पनि सेल्फ एक्चुलाइजेसनकै प्रोसेस हो होइन। कसैले पनि कसैलाई पुस गरेर कुनै एउटा पोइन्टसम्म धकेलिन सक्छ, डेस्टिनेसनमा पुर्याउन सक्दैन पुस गरेर होइन। त्यो कारणले गर्दाखेरि अब चाहिँ कस्तो हुनुपर्छ त लर्निङ भन्ने कुरामा चाहिँ फेयर फ्री, एउटा कम्युनिकेटिभ विथ स्कुल टिचरसँग एकदम कम्युनिकेटिभ हुन सक्नु पर्यो र फ्री इन्भाइरोमेन्ट हुनु पर्यो, जसले चाहिँ लर्निङ इन्भाइरोमेन्टलाई पोजिटिभली थ्राइभ गरिरहोस् क्या। पढ्नुपर्छ भन्ने कुरालाई होइन, लर्निङ इन्भाइरोमेन्टलाई होइन, ताकि ऊ आएर ऊ जहिले पनि आउँदाखेरि खुसी खुसी आएर सिक्ने वातावरण चाहिँ हुनु पऱ्यो।
हो,
उसलाई स्कुल आउने भन्ने कुरा कहिले पनि फेयर हुनु भएन। आज मैले होमवर्क गरेको छैन, म्यामले गाली गरिसिन्छ या सरले गाली गरिसिन्छ,
मेरो भोलि पेट दुख्छ अब।
मेरो पेट दुख्छ होइन।
पेट दुख्छ।
हामीले अस्ति भर्खर पनि फेसबुकमा या केमा हेऱ्यौँ,
त्यो एकदम सिरियस कुरा लाग्यो कि मान्छेले अब त्यो एउटा कमेडी हिसाबले त्यो एकदम सिरियस कुरा हो कि
बनायो
के थियो?
त्यो।
मैले हेरिनँ यो के थियो।
होइन, त्यो अब खोज्न सकिन्छ। एउटा बच्चालाई चाहिँ 1 to 100 पनि भन्न आउँदैन भन्ने कुरामा चाहिँ एउटा पेरेन्ट्सले भिडियो बनाएको छ, जसमा चाहिँ बच्चाले अब यो भन्दा भन्दै बिहान हुन्छ अनि भोलि स्कुल जानुपर्छ भन्ने कुरा, भोलि मलाई पेट दुख्छ म स्कुल जान्न भन्नाले पेट उसलाई दुखिसकेको छैन, भोलि दुख्छ होइन।
म बहुत दुख्छ।
सो अब हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि बच्चाहरूको कुरा गर्दाखेरि चाहिँ it's very interesting क्या। अब म त 7-8 इयर्स पनि भयो, I feel very privilege कि म यो सेक्टरमा छु, यसरी काम गर्न पाइरहेको छु या बच्चाहरूसँग डे टु डेमा म इन्भल्भ हुन पाइरहेको छु भन्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ त अहिलेको जेनेरेसनमा भन्दाखेरि बच्चाहरू they are really smart, एकदम स्मार्ट छ क्या। अब स्मार्ट कसरी भयो त भन्दाखेरि बाई प्रोबब्ली त्यो जेनेरेसनले गर्दा नि स्मार्ट भयो, किन भन्दाखेरि हामी काहीँ न काहीँ टेक्नोलोजीले हामी ग्रो गऱ्यौँ, उनीहरूले पनि त्योसँगै आफूलाई खेल्न पाइरहेछन्, टेक्नोलोजीसँग भिज्न पाइरहेछन् होइन। हामी सानो हुँदाखेरि टिभी भने धेरै परको कुरा थियो, गाडी भने धेरै परको कुरा थियो, कम्प्युटर हामी धेरै पछि ठुलो भएपछि बल्ल हातमा परेको हो। अब अहिले त्यो एक्सेस टु रिसोर्सेस चाहिँ, एक्सेस टु नलेज चाहिँ के छ त इजी छ।
अब त्यो युट्युबमै बच्चाले अब युट्युबमा खोजेर गीत हेर्ने। अब मेरै भान्जीको कुरा गर्छु, अस्ट्रेलियाबाट आउनुभएको छ फुपूले आफ्नो नातिनी, अनि अहिले घरमै छ क्या, अनि दाइहरूले छोडेर जानुभएको छ।
हजुर,
रुट्स खोज्नेको कुरामा नि भन्दा अस्ट्रेलियाबाट भान्जी आएको, उसलाई गीत बजाइदियो भने यस्तो यस्तो गरेर नाच, बोल्न नि आउन्न, बल्ल बल्ल होइन नाच्छ क्या उसले, अनि तानेर हामीलाई पनि नचाउँछ।
हो हो
अनि उसलाई चाहिँ अनि गीत कसरी गर्ने, गीत कहाँ छ भने नि यस्तै देखाइदिन्छ क्या। अनि ऊ आफै मोबाइलमा गएर पासवर्ड खोलेर गीत बजाउन जानिसक्यो, ब्लुटुथ कनेक्ट गर्न पनि जानिसक्यो। हामी छक्क।
मेरै भान्जी 1.5 वर्षको छ, एउटा गीत बजिरहेको हुन्छ होइन, त्यो राइम्सहरू मन परेन भने नेक्स्ट गरेर अर्को प्ले गर्न जान्ने भइसक्यो, जब कि बोल्न नि सकेको छैन कि।
हो हो। अब मेन कुरा चाहिँ डिफ्रेन्स यहाँनिर छ क्या। You think they have become smart, you think they have become smart, but actually they are not.
They become aware.
होइन।
No, they just imitated.
A
उसले हेरेर उसले के गर्यो, सर्टेन टाइम अब्जर्भ गर्यो। उसले कुन टाइमदेखि अब्जर्भ गरिरहेको थियो कसलाई पनि थाहा छैन।
त्यो उसलाई मात्र थाहा छ कुन टाइमदेखि अब्जर्भ गर्यो।
अब यो दाइले भन्दै हुनुहुन्छ नि यहाँ कुरा, मलाई त कस्तो कस्तो चाहिँ यो चाहिँ एआईकै कुरा जस्तो लागिरहेछ क्या, किनकि एआईमा पनि त्यस्तै हुन्छ नि त, पहिला एकदम ट्रायल्सहरू फेल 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 हुँदै जान्छ, अनि पछि चाहिँ एउटा सर्टेन लेभलमा गएर 79-89% जब उनीहरूले एक्युरेसी आउँछ नि, तपाईँले भन्नुहुन्छ नि ऊ स्मार्ट छ भने होइन क्या, उसले अब्जर्भ गरिरहेछ भन्नुहुन्छ नि, कस्तो त्यो
एक्युरेसी हुँदै
What is AI?
Artificial intelligence.
Artificial intelligence कहाँबाट आयो? एउटा इन्टेलिजेन्स भन्ने कुरा एक्जिस्ट गर्थ्यो, त्यही भएर आर्टिफिसियल इन्टेलिजेन्स आयो नि त। इन्टेलिजेन्सले कसरी काम गर्छ त? जसरी नेचुरली इन्टेलिजेन्सले काम गर्छ त्यसरी नै त्यही इन्टेलिजेन्स लेभलमा आर्टिफिसियल इन्टेलिजेन्सले काम गर्नुपर्छ भन्ने मान्यता हो नि त,
त्यो बेन्चमार्क त सेम राखेको छ नि त।
होइन? हो, भनेपछि जुन ब्रेनको जुन सिस्टममा हाम्रो ब्रेनले काम गर्छ नि, त्यही सिस्टममा त्यो ब्रेनले पनि काम गर्ने हो क्या,
हजुर,
त्यसैलाई रेप्लिकेट।
होइन? जुन एकुरेसी किन बढ्दै गयो भन्दाखेरि उसले धेरै अब्जर्भेसन गर्दै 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 जान्छ, तर उसँग एउटा कुरा के छ त भन्दाखेरि उसले प्रोसेसिङ फास्ट गर्न सक्छ।
हामीभन्दा अब वेल हामीले पनि गर्छौँ होला, तर हामीले हाम्रो चाहिँ अब डिसोसिएट डिभाइड।
हो, उसले त्यो सबै अब्जर्भेसनहरूमा चाहिँ एउटा भनौँ न के भन्छौँ नि हामी त्यसलाई चाहिँ एउटा कमन पोइन्ट्सहरू बिल्डअप गर्न सक्छ, उसले आफ्नै दिमागमा एउटा ट्रेन्ड सेट गर्न सक्छ, यो भयो भने यो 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 भनेर गर्न सक्छ। त्यही भएर भोलिको दिनमा ह्युमन इन्टेलिजेन्ट माइन्डभन्दा त्यो अलिकता तिम्रो मेकानिकल कुराहरूमा अझै मोर एफिसियन्ट चाहिँ हुनसक्छ, होइन? जुन कुरा हामीले गरिरहेको थियौँ नि कि हामीले बच्चालाई जुन खालको स्मार्ट भयो भन्न ठान्छौँ, या हामी जुन कुरालाई विथ प्राइड कि मेरो बच्चाले ल्यापटप चलाउन सक्छ, मेरो बच्चाले चाहिँ सेलफोन चलाउन सक्छ, या मेरो बच्चाले यो गर्न सक्छ भनिरहेछौँ नि, त्यो एक्चुअली चाहिँ स्मार्टनेस होइन, त्यो चाहिँ एउटा लर्निङ प्रोसेस हो उसको। र त्यो लर्निङ प्रोसेस कसरी हुन्छ त भन्दाखेरि सबैजनाको, त्यो मेरो पनि हो, भाइहरूको पनि हो, हामी बच्चैदेखि यहाँसम्म पुग्दाखेरि हाम्रो लर्निङ प्रोसेस जहिले पनि दुईवटा किसिमले भएको छ, एउटा अब्जर्भेसनबाट, अर्को इमिटेसनबाट, होइन? एउटा कुरा जुन कुरा हामीले अब्जर्भ गर्छौँ त्यो हामीले आफूले सेल्फ लर्न्ड नलेज हो क्या। त्यो बाटोमा हिँड्दा हिँड्दै एउटाले बाइक लिएर आउँछ, ड्याङ्ग गाडीले हान्छ, हामीले अब्जर्भ गर्छौँ, ओके यसरी चलाउनु हुँदैन रहेछ है, यसले यहाँनिर मिस्टेक गर्यो, यो एरर भयो, केही सिक्यो नि त हामीले।
हजुर, हो त्यो
बच्चाहरूको लर्निङ पनि लगभग त्यही नै हो क्या। एउटा बच्चा, दुईवटा बच्चा यहाँ छ, एउटा बच्चा टेबलमाथि उक्लिरहेछ, त्यो बच्चा टेबलमा यहाँ उक्लेर तल लड्यो भने नि अर्को बच्चाले कहिले पनि टेबलमा चढेर चाहिँ गर्ने काम गर्दैन क्या, किन थाहा छ भने उसले जसरी अब्जर्भ गर्छ उसले त्यसको डिडक्सन पनि उसले निकालिसकेका हुन्छ, उसलाई रिजल्ट थाहा हुन्छ र उसले अब के गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरा।
बुङ्ग हुन्छ भन्ने थाहा हुन्छ,
So that is also knowledge, learn त गर्यो नि उसले, होइन? त्यो मैले भनेर लर्न गरेँ होइन नि,
रिइन्फोर्समेन्ट भयो।
नेचुरल्ली उसले अब्जर्भ गरे हो क्या। सो अब्जर्भेसनबाट उसले जुन कुरा सिक्छ नि त्यो चाहिँ मोर इम्प्याक्टफुल हुन्छ भन्ने हाम्रो भनाइ हो।
दाइले यो जस जति भन्नुभयो यो चाहिँ सब कम्प्युटर साइन्स पढ्ने मान्छेले चाहिँ पुरा सुनिरहेको हुन्छ, किनकि यो कुरा भनेको चाहिँ हामीले ह्युमन माइन्डलाई जसरी नै प्रोग्राम गरेर बच्चा बच्चीले सिकाउने भने ल्याङ्ग्वेज सिकाउने कुरा त ह्युमन माइन्डलाई प्रोग्रामै गरेर आएको कुरा हो नि त।
हो हो हो,
अनि यो कुराहरूलाई चाहिँ जब चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सलाई नै प्रोग्राम गर्ने कुरा आउँछ नि, त्यहाँ चाहिँ एकदम खुलेर जानुपर्छ कि। अनि म के सजेस्ट गर्छु भने हामीले यो एपिसोड गर्नुको कारण के थियो भने दुईवटा रिजन छ क्या। एउटा अन्टरप्रेनरलाई कसरी अन्टरप्रेनर बनाउने, अन्टरप्रेनर थिङ्किङ गराउने भन्दा त्यो थिङ्किङ कहिले पनि हजुरको 8, 9, 10 क्लासमा हुँदै हुँदैन, हुन्छ कहाँ भने
हुँदैन।
फिल्डमा उत्रेपछि।
जब उनीहरू फिल्डमा जान्छन् त्यो अनि सानोमा अन्टरप्रेनरसिपको किडा सानोमै हुन्छ। अनि अर्को कुरा चाहिँ दाइले भन्नु इमिटेसन र अब्जर्भेसनको कुरा होइन। अब कुनै पनि मान्छेलाई चाहिँ इमिटेसन र अब्जर्भेसन भन्ने कुराले चाहिँ धेरै असर पार्छ भनेरले भन्नुभयो। यो कुरा चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै ल्याकिङ छ होइन। इमिटेट गर्ने कुरामा चाहिँ हामीले धेरै कुरा नराम्रो
ल्याकिङ भन्दा पनि कस्तो छ भन्दाखेरि हामीले त्यो राइट कुरा इमिटेट गर्ने इन्भाइरोमेन्टै दिएको छैनौँ क्या।
गर्न ल्याएको छैन। हजुर,
त्यो भनेको के हो त भन्दाखेरि हामीलाई जब बच्चाको लर्निङको प्रोसेस के हुन्छ भन्ने कुरा जब अलरेडी हामीले थाहा पाएपछि त, जस्तै मैले भने नि हामी के डिफ्रेन्ट गरिरहेछौँ त भन्दाखेरि हामीले यो दुइटा कुरा बुझेका छौँ। त्यो बुझ्यो हुनाले हामी इन्भाइरोमेन्टमा चाहिँ हामी एकदमै फोकस्ड छौँ क्या, उसले कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने हो जहाँबाट चाहिँ उसले धेरै इमिटेट गर्न सकोस्, पोजिटिभ कुरा इमिटेट गर्न सकोस्, होइन? त्यही भएर हाम्रो बच्चाहरू अरू बच्चाहरूभन्दा अलिकति डिफ्रेन्ट हुन्छन् लङ रनमा गएर, होइन? किनभने कहीँ न कहीँ त्यो इन्भाइरोमेन्ट। तर यसको एउटा अर्को एउटा साइड के पनि हुनसक्छ भन्दाखेरि यो इन्भाइरोमेन्टको कन्टिन्युटी कहीँ चाहिँ हुनुपर्छ फर their betterment. बच्चाहरूको बेटरमेन्टको लागि त्यो एउटा इन्भाइरोमेन्टको कन्टिन्युटी चाहिँ हुनुपर्छ, जुन सायद नेपालमा अलिक गाह्रै होला।
होइन? किन भन्दाखेरि हामीले पो त्यो इन्भाइरोमेन्ट दिएका छौँ, सबैले त्यो इन्भाइरोमेन्ट दिन्छन् भन्ने जरुरी छैन, होइन?
अब यही कुरामा जाउँ न,
फ्यामिलीमा नहुन सक्छ या रिलेटिभ्समा नहुन सक्छ या बाहिर घुम्न जाँदाखेरि नहुन सक्छ।
त्यही इन्भाइरोमेन्टकै कुरा गर्दा दाइलाई मैले रोकेँ।
त
अघि नै हाम्रो अफ क्यामेरा पनि कुरा भएको थियो ट्याक्सेसनको होइन। अब दाइले सर्टेन अमाउन्ट अफ ट्याक्स दिनुहुन्छ, त्यही अनुसार तपाईँले यहाँको रिसोर्सेसहरू बिल्ड गर्नुभएको छ। त्यो इन्भाइरोमेन्ट बिल्ड गर्न त देशले पनि इन्भेस्ट गर्नुपर्छ होइन।
पर्छ।
त्यो इन्भेस्ट गर्ने कुरामा चाहिँ देशले त्यहाँसम्म सोच्नु पाएकै छैन। हेर्नुहोस् अब, किनकि हजुरलाई कुनै पनि विद्यार्थी बच्चा 4 वर्षदेखि 16 वर्षसम्मको बच्चालाई खुला ठाउँ चाहिन्छ बसेर एक्सप्लोर गर्नलाई, खेल्नलाई। दिनमा 1 घन्टा खेलेको भयो भने त उनीहरूलाई चाहिँ त्यो एकदम राम्रो पनि हुन्छ। तर हाम्रोमा चाहिँ पढाउने नै किताब बढी होइन, त्यो खेलको पार्कहरू छैन। अब यो कुरालाई चाहिँ कसरी एड्रेस गर्नुहुन्थ्यो तपाईँ चाहिँ त्यो डिपार्टमेन्टमा भएको भए?
Okay, it's a very interesting question actually, होइन? अब मेन कुरा यहाँ सबभन्दा ठुलो समस्या के भइरहेछ भन्दाखेरि जो बसिरहेछन्, जसले करिकुलम बिल्डअप गरिरहेछन्, जसले करिकुलम डेभलप गरिरहेछन्, उनीहरूलाई एउटा कुरा के थाहा हुनुपर्छ या मलाई पनि के थाहा हुनुपर्छ भन्दाखेरि अबको 55 to 10 इयर्समा चाहिँ एजुकेसन कुन लेभलमा पुग्छ, होइन, या मार्केटले के कुरालाई डिमान्ड गर्न सक्छ। तर पहिला फाउन्डेसन चाहिँ के हो त, होइन? तल्ला त माथि जसरी पनि डिजाइन गर्न सकियो, तल्ला डिजाइन गर्न प्रब्लम भएन, तर फाउन्डेसन चाहिँ कसरी बन्छ त, स्ट्रङ फाउन्डेसन कसरी बन्छ त भन्दाखेरि अहिले पनि गभर्मेन्टले के गरिरहेको छैन भन्दाखेरि फाउन्डेसनमा काम गरिरहेको छैन क्या। सो म त्यो ठाउँमा भयो भने चाहिँ म लट अफ इन्भेस्टमेन्ट त्यो कुराहरूमा गर्छु जसले चाहिँ as a child, as a kid or as a student उनीहरूलाई स्ट्रेन्थेन गर्न सकोस् क्या, to be a better human being, not to be a better student but to be a better human being. त्यो भनेको के हो त भन्दाखेरि 5वटा 10वटा सब्जेक्ट पढ्ने होइन क्या,
एक्ज्याक्टली हो।
न
होइन? हामीले अघि नै कुरा गरिहाल्यौँ नि, किताबको कन्टेन्ट त यो कामै छैन। म त जहिले पनि हाम्रो यहाँ जहिले पनि भन्छु, don't run after ABCD and 1 2 3 4, I don't want that thing. I know this things not gonna stop their life, eventually they will learn it. So focus on other things, जुन उसको एक्टिभिटी छ, जुन लाइफ लर्निङ स्किल्सहरू छ, जस्तो हामी उनीहरूलाई अहिलेदेखि नै प्रपर ब्रसिङ के हो, प्रपर ह्यान्ड वासिङ के हो, प्रपर सिटिङ पोस्चर्स के हो, प्रपर एटिक्वेट्स के हो।
हो,
किन भन्दाखेरि यो पोइन्टमा हामीले जसरी सिकाउँछौँ उसको यो लाइफ लङ, भोलि मैले पढाएको ABCD 1 2 3 4 या अरू कुनै कुरा उसले बिर्सेला, तर मैले जुन बिहेभियर भ्याल्युज बच्चामा इन्कल्केट गर्छु नि, जरुरी छैन उसले त्यो सम्झिनु पर्दैन कि उसलाई युरोकिड्स तिनकुनेले चाहिँ यो पढाएको थियो भन्ने कुरा सम्झिनु पर्दैन
मैले गरिरह हो, गर्छु यही।
हो। उसलाई यो जरुरी, उसले सम्झिनु जरुरी नै छैन, तर उसले त्यो कुरा जहिले पनि उसको लाइफमा चाहिँ हेल्पफुल हुन्छ, त्यो लाइफमा जहिले पनि रिफ्लेक्ट हुन्छ। हामी त्यस्तो खालको एजुकेसनमा चाहिँ जानु पर्यो। त्यो कसरी हुन्छ त भन्दाखेरि त्यसको लागि फ्री इन्भाइरोमेन्ट चाहियो। जुन भन्यो नि बच्चाहरूको लागि त्यो फाउन्डेसन बिल्डअप गर्नलाई के के चाहिन्छ त, सबभन्दा पहिला त एउटा बेसिक स्कुलको इन्फ्रास्ट्रक्चरमा चाहिँ हामी स्टिक भएर बसौँ न, this is what is needed, होइन? यति कुरा गरौँ न, ठिक छ। बाहिरको देशहरूमा त 5-6 वर्षको उमेरसम्म त पढाइ नै हुँदैन, पढ्नै पर्दैन, they are doing better गरिरहेछ। भइरहेको चाहिँ के हो त, कहाँनिर हामी फेलियर भएको हो त भन्दाखेरि जहिले पनि हामीले एजुकेसनलाई के गरिदियौँ त, पुस गरिदियौँ क्या।
पुस गर्यो,
हामीले कहिले पनि एजुकेसनको लागि इन्भाइरोमेन्ट चाहिँ कहिले क्रिएट गरेनौँ, होइन? जहिले पनि धकली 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 लग्यौँ क्या, होइन?
फोर्स फिडिङ जस्तो भयो।
अनि रेस्ट अफ the वर्ल्डमा चाहिँ के भयो त भन्दाखेरि उनीहरूले बुझेका छन् कि पढ्नु सबै कुरा होइन, पढ्यो गर्यो राम्रो कुरा हो, एउटा डिसेन्ट लाइफ उसले बिताउन सक्छ या उसले आफूले चाहेको कुरा गर्न सक्छ या उसले लाइफको धेरै पर्सपेक्टिभ्स र डाइनामिक्सहरूबारे बुझ्न सक्छ। तर पढेन भने पनि फरक चाहिँ पर्दैन है, उसले इभेन्चुअली उसको लाइफ चाहिँ उसले राम्रैसँग चलाउँछ।
तर दाइ यसमा अर्को पोलिटिकल एस्पेक्ट पनि जोडिन्छ जस्तो मलाई लाग्यो पर्सनल ओपिनियन। जस्तै हजुरको स्कुलमा कुनै राम्रो ह्युमन बिङ बनाउनु भयो भने जब भोटिङको बेला आउँछ उसले त सबै कुरा वे गर्छ, मलाई यो मान्छेले के सोध्छ, के गर्छ, कसो गर्छ, अवेर हुन्छ होइन। उसले एकदम हुन्छ नि अनेस्टली गुड ह्युमन बिङ जसरी सोध्छ। तर हजुर एउटा मसिनमा कुनै मान्छेलाई छिराइदिनु भयो भने उसले के सोध्छ, मलाई कहाँ फाइदा हुन्छ भनेर होइन। पोलिटिकल्ली पनि माउन्टेड छ नि। जसरी अब नेपालमा एउटा के छ भने कोही पनि विद्यार्थी स्कुलमा गयो भने, अब कलेजकै कुरा गरौँ न, पियु आन्दोलन पोखरा युनिभर्सिटीमा अब D+ आयो भनेर विद्यार्थीहरूलाई छिराउनु भएछ कलेजेसहरूले, अनि त्यही ठाउँमा चाहिँ मिहिनेत गरेर त्योभन्दा माथि लेभलमा आउनुभएको मान्छेहरूले चाहिँ नपाउने। अब त्यहाँ दुवै साइडको कुरो जायज छ क्या, जसले छिराइदियो होइन, जो छिरियो उसले त मेरो पैसा लिएर पढाएकै छ होइन, मलाई पहिले भन्नु पर्थ्यो भन्ने छ। उतापट्टि अरूहरूको जायज पनि के छ भने चाहिँ हामीले चाहिँ त्यत्रो मिहिनेत गरेर गर्ने, अब हाम्रो डिग्रीको भ्यालु के हुन्छ त भन्ने कुरा आयो। यो कुरामा आन्दोलन पर्छ। अब ब्याचलरको कुरामा पनि अब पोलिटिकल्ली ड्रिभन धेरै कुराहरू छन्। यहाँ चाहिँ मलाई पोलिटिक्सको ठुलो हात लाग्छ दाइ, मेरो पर्सनल कुरा।
होइन, यो चाहिँ हाम्रो काहीँ न काहीँ यो हाम्रो मेन्टालिटी पनि हो होइन। डेफिनेटली भाइले भने जस्तो चाहिँ छ, म छैन भन्दिनँ। पोलिटिक्समा एउटा there is one particular word called Hegelian dialect. त्यो हेलिजियन डायलेक्ट भने चाहिँ के हो भन्दाखेरि you create a problem, you yourself create a problem, you communicate a problem to all the people that there is a problem, and then it's you who gives the solution.
Yeah, of course.
होइन? सो नेपालको पोलिटिक्सको तपाईँ if you नेपालको पोलिटिक्स या बाहिरको कुनै पनि पोलिटिक्सलाई हेर्ने हो भने प्रिन्सिपली प्र्याक्टिस गरिरहेको मेकानिजम चाहिँ यही नै हो क्या, हेलिजियन डायलेक्ट नै हो।
यही
अब सबै कुरामा पोलिटिक्स नहुन सक्छ। जस्तै अघि हामीले पोखरा विश्वविद्यालयको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँ सबभन्दा ठुलो इस्युज के भइरहेछ त हाम्रो देशमा चाहिँ भएको के भन्दाखेरि nobody wants solution क्या,
They just want outrage.
nobody is looking forward to solution क्या होइन।
हजुर,
ल ठिकै छ, त्यो यदि त्यसलाई सल्भ नै गर्नु छ, आज यत्रो भइसक्यो 300जना स्टुडेन्टले गर्दाखेरि चाहिँ अर्को 5000 10,000 स्टुडेन्टहरूको सफरिङ भइरहेछ भने is it good? अब यसलाई पोलिटिकली सोच्नुपर्ने जरुरी हो कि होइन, या यो त्यो 300जनाले पनि मलाई त हामीलाई चाहिँ अन्याय गर्यो होइन, हामी 300जनाले गर्दाखेरि यो 10,000जनाको पनि चाहिँ बिग्रिनुपर्छ, भत्किनुपर्छ, यिनीहरू पनि जानुपर्छ भन्नु ठिक हो या त्यो सोचाइराख्नु ठिक हो कि? सफरर हो उनीहरू सफर गरिरहेछन्, तर यसको सल्युसन त होला नि त केही।
हो
एउटै सल्युसन के हुनसक्छ भन्दाखेरि ल ठिक छ, 300जनाको लागि स्पेसल केही अरेन्जमेन्ट गरिन्छ, युनिभर्सिटीले केही गर्छ, केही एडिसनल इक्जाम लिन्छ बरु, यदि त्यो डी क्याटेगोरीबाट उसलाई बी क्याटेगोरीमा ल्याउनुपर्छ भने ल ठिक छ, जुन जुन सब्जेक्टमा डी क्याटेगोरी आएको छ एउटा त्यो एक्स्ट्रा उसले प्रिपेयर गर्नुपर्छ र उसको मार्किङलाई चाहिँ फेरि रिभ्यू गर्न सकिन्छ।
हो
यो कुरो चाहिँ एकदम हाम्रो पोडकास्टलाई धेरै एफेक्ट गरेको कुरो हो कि त्यो कुराको पीडित त उहाँ पनि हुनुहुन्छ।
होइन,
होइन, यो डी प्लस I कि फेलै भनेर राखिदिनु पर्यो, डी प्लसले पढ्न नपाउनु पर्ने भन्ने कुरा पनि यो जायज लाग्दैन के मलाई।
छैन छैन, होइन होइन होइन, त्यही त भने तिम्रो हामीले जुन प्यारामिटर्सहरू या चाहिँ बेन्चमार्कहरू सेट गरेका छौँ नि, सबभन्दा ठुलो प्रब्लम नै कस्तो के, सबभन्दा ठुलो प्रब्लम नै के छ भन्दाखेरि when you make a rule and you know there are loops in it, त्यो रुल के काम हो भने क्या, जुन रुलमा चाहिँ ब्रेक हुन सक्ने सम्भावना धेरै छ भने त्यो रुल बनाउनुभन्दा नबनाएको राम्रो हो नि, होइन र?
फेल भए त होइन नि त।
दाइले भन्नुभयो होइन, त्यो एजुकेसनको कुरा गर्दा त्यो टिभिएफ भन्ने छ नि युट्युबमा इन्डियाको, तिनीहरूले कोटा फ्याक्ट्री भन्ने चाहिँ त्यो आइआइटीको प्रिपेरेसनको सो बनाएको छ।
कोटा फ्याक्ट्री,
आज एउटा एपिसोड रिलिज हो त आजको डेटमा, एक्सेप्सन भन्ने कुरा क्या, इनअर्ग्यानिक केमिस्ट्रीको प्रिपेरेसन गर्छ होइन, त्यहाँ ट्रेन्डै ट्रेन्डहरू हुन्छ अरे क्या इनअर्ग्यानिक केमिस्ट्रीमा, अनि हरेक ट्रेन्डको एक्सेप्सन हुन्छ अरे, एक्सेप्सनको पनि एक्सेप्सनै हुन्छ अरे क्या। दाइले भन्नु भने लुपमा एक्सेप्सन। हाम्रो चाहिँ त्यो सो हेर्न चाहिँ मलाई चाहिँ किन एकदम भित्रै एफेक्ट गर्यो कि होइन, म जुन हिसाबले इन्जिनियरिङमा लागेको थिएँ नि नेपाल इन्डियाको हिसाबमा, त्यो हिसाबको इन्जिनियरिङ विदेशमा हुँदैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है त। म गएँ अनि एउटा मेकानिकल सप क्लास हुन्छ नि त, हजुरको रिपेयर जहाँ चाहिँ हार्डवेयरहरू युज गर्नुपर्छ, वर्कसप क्लास, ड्रिल युज गर्नुपर्ने थियो।
वर्कसप
अब हाम्रोमा ड्रिल कस्तो मान्छेले युज गर्नुहुन्छ भन्नु न, घरमा प्लम्बर दाइ आउनुभयो उता अनि उहाँहरूले युज गर्नुहुन्छ पुरा, अनि हामी हेर्छौँ हामी कसरी युज गर्न आउने होइन है, घरको कोही मेल फिमेल जो भए पनि कसरी युज गर्न आउने हेर्छौँ, कसैले समात्न गयो भने मम्मीले गाली गर्नुहुन्छ, तैँले घोच्छस् गर्छस् भनेर, अरे
कार्पेन्टर
यो त डेन्जर हो, यो कुरा यो छुनुहुन्न भन्ने।
यार डेन्जर हो, करेन्ट लाग्छ भनेर। अब त्यो नाङ्गो तारले गरे हुन्छ, त्यो कुरामा त झन् जाँदै नजाउँ है। अब त्यो युजै गरेको छैन भने अब म सिधा अमेरिकामा गएँ, म सप क्लासमा छु भने अब मलाई त्यो यसरी गर्दाखेरि एउटा हातले समात्नुपर्छ, स्टेडी हुनुपर्छ, यता माथि गयो भने अलिकति अर्कैतिर ड्रिल हुन्छ, त्यो लेभल मिलाएर हान्नुपर्छ भन्ने कुरा सुरुमा दुई तिनचोटि प्र्याक्टिस गरे हुन्छ, इन्टुइटिभ हुनको लागि त युज गर्नु पऱ्यो। त्यो एउटा इक्जाम्पल। अर्को भनेको बाइक रिपेयरको कुरा गर्छु है, कतिजना हुनुहुन्छ होला हाम्रो नेपालभरिमा बाइक भएको, काठमाडौँमा पनि आफ्नो बाइक रिपेयर गर्न सबै पार्ट कसैलाई आउँछ त आउँदैन नि।
आउँदैन।
उहाँ चाहिँ आफ्नो टायर कसरी रिपेयर गर्ने, अनि त्यसपछि इनकेसमा कसै केही भइहाल्यो भने कारको एउटा सर्टेन पार्टहरू कसरी रिपेयर गर्ने भनेको धेरै जसो मेकानिकल इन्जिनियरलाई आउँछ क्या।
त्यहीमा इन्ट्रेस्ट भएर नै मेकानिकल इन्जिनियरमा छिरेका हुन्छ।
एक्चुअली हो हो हो
एजुकेसन भने त त्यो पो हो त,
त्यो पो हो त।
हो, मैले भन्नु खोजेको कुरा पनि त्यही नै हो क्या।
लाइफमा इम्प्लिमेन्ट।
लर्निङ चाहिँ जहिले पनि फन हुनु पर्यो र उसले जुनसुकै बाटोले ऊ जाओस् क्या, उसमा त्यो इन्ट्रेस्ट हुनु पर्यो क्या। र उसले चाहिँ कहिले पनि होइन लर्निङ भन्ने कुरा बर्डन हो भन्ने कुरा कहिले पनि रियलाइज गर्न नपरोस्। हामीले कोसिस गर्न चाहेको कुरा पनि त्यही नै हो कि यो त भर्खर स्टेपिङ स्टोन हो। अहिलेदेखि नै हामीले लर्निङलाई चाहिँ बर्डनको रूपमा हालिदिउँ या पुस गऱ्यौँ भने त उसले there is a long long way to go क्या, होइन? यो त भर्खर स्टार्टिङ पोइन्ट हो नि अहिले त पढ्ने भनेको हो।
त्यहीमै थाकेर ल्याङ भयो भने त सकेन।
अनि त्यही भएर अब हामी कहाँ फेलियर भयो भने त हामी पनि कहाँनिर फेलियर हौँ त लाइफमा भन्दाखेरि हो हामीसँग सर्टिफिकेट छ क्या, तर सर्टिफिकेट बाहेक हामीसँग मम्मीले गर ल आज म ढिलो आउँछु बाबु तरकारी बनाइदिएन त भन्छु भने आधा मनले हन्सो छोड्छ, पकाउनै आउँदैन होइन।
एक्ज्याक्टली हो,
चिया बनाइदियो नि त कोही मान्छे आछ भन्यो भने मिठो हुँदैन होइन। अब गाह्रो कुरा त होइन, तर जुन हामीले लाइफमा सानो सानो कुराहरू जुन सिक्नै पर्ने हो त्यो हाम्रै लागि जरुरी हो होइन। त्यो कुरा हामीले पनि सिकेनौँ, हाम्रो पेरेन्ट्सले पनि हामीलाई सिकाएन। र हाम्रो पेरेन्टिङको सबभन्दा ठुलो प्रब्लम चाहिँ के हो त भन्दाखेरि एक्चुली our parents र जुन अहिलेको पेरेन्ट्सहरू पनि छन्, they don't want their kid to learn things क्या।
They want them to successful, them to be successful.
Yes, they want everything out of it.
Exactly.
They want him or her to be successful, rich, whatever possible things क्या। They have their expectations, but then they don't know what they need to do to get that expectations क्या। अब यसमा चाहिँ के हो त भन्दाखेरि हाम्रो पेरेन्ट्सहरू जुन हाम्रो पेरेन्टिङ प्रोसेस जुन छ नि, यो पेरेन्टिङ प्रोसेसमा पेरेन्ट्सको इन्भल्भमेन्ट भनेको इमोसनल लेभलमा मात्रै छ क्या। Parents are overly protective regarding their child. जुन अघि गुन्जनले भन्यो त्यो ड्रिल चलाउन खोज्दाखेरि चाहिँ करेन्ट लाग्ला कि घोच्ला कि होइन, त्यही ठाउँमा पेरेन्ट्सले बसेर ल यो यसरी समाउने हो, तैँले ड्रिल चाहिँ नचला but you can hold it at least भन्दाखेरि अलिकति युज टु त हुन्थ्यो होला नि
बकाइदा।
होइन।
बरु पावर डिस्कनेक्ट गरेर होइन,
तर हाम्रो लर्निङमा जहिले पनि पेरेन्ट्सले के गरिदिन्छ भन्दाखेरि एउटा फियरलाई ल्याएर जहिले पनि राखिदिन्छ क्या, यो गरिस् भने यस्तो हुन्छ, यो भने यस्तो, त्यहाँ त्यही भएर एक्सपेरिमेन्टमा जाने या त्यो गर्ने भन्ने कुरा कहिले पनि हुँदैन।
यो यस्तो हुन्छ।
र हाम्रो पेरेन्टिङको सबभन्दा ठुलो प्रब्लम के हो या हाम्रो इन्टायर एजुकेसन सिस्टमको सबभन्दा ठुलो प्रब्लम के हो भन्दाखेरि हामी सबै इमोसनल छौँ क्या, इमोसनल्ली हामी चाहिँ गरिरहेको छौँ, तर रियल सेन्समा जुन कुरा बच्चाको लागि या छोराछोरीको लागि जे कुरा राम्रो हो नि त्यतातिर हामी प्रोडक्टिभ वेबाट र के हो त बेस्ट अप्रोच होइन त्यतातिर हामी गराउँदैनौँ। जस्तै फर इक्जाम्पल यहाँ कतिको घरमा छोराछोरीले भाँडै माझेको छैनन् होला क्या अहिलेसम्म, उनीहरू अहिले पनि गएर टेबलमै राख्ने हो अनि आमाले नै भाँडा माझ्ने होला होइन। किन छोराछोरीले भाँडा माझ्नु हुँदैन?
अब यो केसमा भनौँ म, अब म यहाँ हुँदासम्म मलाई मम्मीले माझ्न दिनुहुन्थेन, माझ्न नि मन लाग्दैन, उहाँ गए त माझ्न पऱ्यो, कसको राजाको छोरो त होइन, होइन राजाको छोरोले पनि माझ्छ।
होइन,
अब के अरे विनोद चौधरी सरको छोराले पनि के के भन्नुभएको थियो, उहाँले धेरै स्ट्रगल गर्नुभयो भनेर होइन।
छ छ छ छ
म त कुन छ र विनोद चौधरीको छोरा, मैले नि माझेँ। अब यहाँ आएर मैले माझ्दा मम्मीले छ्याट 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 नाटक गर्छ भने, अब त्यो नाटक गरे होइन, आफ्नो हेबिट छ गर्ने ऊ छ भने चाहिँ अब त्यो कुराहरू चाहिँ विदेशमा गइसक्यो।
हो हो हो
म सबैलाई विदेश एकचोटि जाऊ भनेर किन भन्छु नि, म जस्तो मेरो इन्भाइरोमेन्टमा भएको मान्छे धेरै कुरा सिकिन्छ। जस्तो स्विमिङको कुराहरू भयो, स्विमिङ भन्ने कुरा त अब यहाँ कसैले गरेकै हुँदैन, वहाँ गएर गर्नु पऱ्यो, सिक्नु पऱ्यो।
पऱ्यो
त्यस्तो सानो सानो स्किल्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ।
यस्तो कुराहरूको नि स्कुलिङमैदेखि हुनुपर्ने हो कि यो स्विङहरू
अनि
एक्चुली होइन। अबको स्कुलिङहरू हो,
जस्तो आफ्नो खानाहरू आफै उगाएर होइन खान सक्ने, जो सेल्फ सस्टेनिङ हुनलाई सिकाउनु पर्छ जस्तो लाग्छ
अब त्यो it
अपोकलिप्समा त बाँच्न पऱ्यो,
कि।
takes time, it takes time. हामी कोसिस गर्दैछौँ होइन। अब यो कस्तो भन्दाखेरि हामीले अहिलेको सिनारीमा चाहिँ के भइरहेछ भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दा सबै स्कुल कन्फ्युजिङ स्टेजमा छ क्या। जति पनि नेपालको जति पनि स्कुलहरू छ, जसले भनौँ न अब यो नेपालको नाम चलेको स्कुलहरूदेखि लिएर सबै स्कुलहरू चाहिँ एउटा कन्फ्युजिङ स्टेजमा के छ भन्दाखेरि के सिकाउने हो होइन, के पढाउने हो होइन, कहाँसम्म जाने हो र के सिकाउँदाखेरि चाहिँ कस्तो खालको इम्प्याक्ट आउँछ या त्यसको रिजल्ट के हुन्छ भन्ने कुराहरू चाहिँ थाहा छैन क्या।
यता जाउँ कि यता जाउँ थाहा छैन।
So they want to do everything
and nothing at the same time.
and nothing at the same time होइन। तर त्यसको रियल आउटकम या त्यसको रिफ्लेक्सन मान्छेको लाइफमा कसरी आउँछ भन्ने कुरा चाहिँ
यो केस भनिदिउँ दाइ, अस्ति वर्ल्ड कप भएको थियो नि त, रसियामा जापानका मान्छेहरूले पुरा आफू बसेको सिट सब सफा गरेर गयो।
हो,
कसरी भन्दाखेरि चाहिँ उनीहरूलाई उनीहरूको स्कुलमा सानैदेखि बच्चा बच्चीलाई चाहिँ ज्यानिटर आउन्न रे क्लासरुम सफा गर्न, उनीहरू बच्चा बच्ची आफैले सफा गर्छन्।
आउँदैन।
त्यसको एउटा सानो पार्ट चाहिँ मैले हजुरको स्कुलमा पनि देखाएको छु, जुत्ता चाहिँ बाहिर काट्न पर्छ होइन, जुत्ता चाहिँ यहाँभित्र लाउन पाइनँ भने
होइन, हामीले चाहिँ के गरिदिन्छौँ भन्दाखेरि प्ले ग्रुप र नर्सरीलाई चाहिँ we build up support. अनि त्यसपछि जुनियरमा गएपछि चाहिँ हाम्रो सेल्फ हेल्प भन्ने खालको छ, जहाँ चाहिँ हामीले साथीले साथीलाई हेल्प गर्ने
ए
होइन, उसलाई एप्रोन लाउनमा
बडी सिस्टम।
होइन, एप्रोन लाउनमा, जुत्ता यदि उसले भेटाएन भने जुत्ता लिइदिनमा, लाउनमा। र सिनियरमा पुगेपछि चाहिँ, जुन सिनियरमा पुगेपछि उनीहरूले सबै आफै गर्नुपर्छ। किन हो भन्दाखेरि काहीँ न काहीँ इन्डिपेन्डेन्ट बनाउँदै लानु पनि बच्चाहरूलाई धेरै नै जरुरी छ होइन।
हजुर हो।
अब कोसिस त हामी धेरै कुरा यो हामी मैले अघि नै भने हामी स्कुलिङको यो ओभरअल उसमा चाहिँ एउटा कन्फ्युजिङ स्टेटमा के छ भन्दाखेरि के सिकाउने, कति सिकाउने, कुन लेभलसम्म सिकाउने या त्यसको रिफ्लेक्सन्स भएन होइन।
फेरि धेरै एक्सपेरिमेन्ट गर्न नि भएन होइन।
सो अब यो अहिले के भन्दाखेरि इभल्भ भइरहेछ भन्छु क्या म, यो सबै सिस्टम्सहरू इभल्भ भइरहेछ। जुन बेला हामीले युरोकिड्स स्टार्ट गरेका थियौँ त्यो बेलामा चाहिँ प्रि स्कुलिङको कन्सेप्ट कस्तो खालको थियो भन्दाखेरि चाहिँ अब 5 वर्षसम्म कार्पेट चेन्ज गरे आउँदैन थियो, मेन्टेनेन्सको कुरा कहीँ पनि आउँदैन। अहिले पनि नेपालमा जुन अघि नै भाइले भने नेपालको अन्टरप्रेन्यर्स जुन अन्टरप्रेन्योरियल प्रोसेस छ नि, अन्टरप्रेन्योरियल प्रोसेसमा सबभन्दा ठुलो ल्यागिङ के छ त भन्दाखेरि कुनै पनि बिजनेसले एउटा मेन्टेनेन्स जुन पार्ट छ नि मेन्टेन गर्नुपर्छ भन्ने कस्ट चाहिँ कहीँ पनि रिफ्लेक्ट नै गर्दैन क्या,
मेन्टेनेन्स कस्ट त हुँदै हुँदैन।
कहीँ पनि रिफ्लेक्ट नै गर्दैन। अनि त्यसले गर्दाखेरि के
अब त्यसको इक्जाम्पल एउटा दिउँ है त दाइलाई, दाइ कन्टेक्स्ट दिँदाखेरि यहाँ काठमाडौँमा कतिवटा काठमाडौँ मलकै कुरा गर्छु, अरू काठमाडौँ मल त्यस्ता धेरै ठाउँ छन् जहाँ तपाईँ जानु भने पहिलो वर्ष जानुभएको थियो भने त्यो सफा थियो, अलि डुङडुङ गनाउने ठाउँहरू छ।
हो होइन, काठमाडौँ मल त एउटा भनौँ न त्यो बिग ठुलो ठुलो इन्टिटी भयो सायद।
त्यो काठमाडौँ मल भनेको त एउटा पात्र मात्र भयो।
एउटा मान्छेले पर्सनली इन्भेस्ट गरेर खोलेको रेस्टुरेन्ट पनि सुरुको वर्ष एकदम सफा राम्रो हुन्छ, त्यसको वर्ष सोफा च्यातिन्छ, उसले सोफा चेन्ज गर्दैन, फोहोर हुन्छ। किन भन्दाखेरि उसले मेन्टेनेन्समा ध्यानै दिँदैन क्या, त्यसको एम्बियन्स या त्यो सधैँ त्यस्तै हुनुपर्छ भन्ने कुरामा उसले ध्यानै दिँदैन र त्यसको इम्प्याक्ट चाहिँ इभेन्चुअली गएर कसलाई पर्छ त, बिजनेसलाई पर्छ क्या।
हजुर
उसले किन रिनोभेसन गर्नुपर्ने, मेन्टेन गर्नुपर्ने या चेन्ज गर्नुपर्ने कुराहरू उसले टाइममा गर्दैन होइन, किन भन्दा उसलाई त्यसको सेन्स नै छैन। अनि बिजनेस के हुन्छ त, लङ रनमा जाँदैन।
जाँदैन जाँदैन। अर्को कुरो के भइदिन्छ भने त्यो मान्छेलाई त्यो बिजनेस रन गर्न नै मन लाग्दैन कि, किन इन्भाइरोमेन्टले सेभ गर्छ नि त थिङ्किङ।
हो हो
अब हजुरको यहाँ अफिस आउनुभयो भने हजुरको कार्पेट धुलो छ भने तपाईँले यो अफिसमा बस्नलाई कति समय तपाईँ दिनुहुन्न नि त, के अफिस जाने भनेर बस्न मन लाग्दैन।
हो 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 फोहोर भयो भने बस्न मन लाग्दैन। हो हो
अर्को कुरा भनेको देशको कुरा पनि गरौँ न, देशमा पनि मेन्टेनेन्स त कहाँ छ त, हाम्रो अब रोडहरू मेन्टेनेन्स त भन्ने त कुरो एकचोटि बनायो सक्यो।
छैन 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 छैन, सकियो।
अनि
It takes time, बिस्तारै हुन्छ। मैले भने चाहिँ यो अब यो हामी अहिले अर्ग्यानिक चेन्जमा गइरहेछौँ होइन, हामी पोजिटिभ हुनुपर्छ। हामीले यहीँ बस्न चुज गरेका छौँ, देशमै बस्न चुज गरेका छौँ र हामीले मिलेरै गर्ने हो। र मिलेर गर्ने भन्नाले पोलिटिक्समै जानुपर्छ भन्ने पनि छैन। आफ्नो ठाउँमा आफूले जे काम गरिरहेछ त्यो कामको रेस्पोन्सिबिलिटी पनि लिने हो र त्यो प्रति अकाउन्टेबल पनि हुने हो।
अर्को कुरो दाइ, यसमा फर्केर आएका विद्यार्थीहरू छ जति छन् म जस्ता, उनीहरूलाई ठाउँ पनि त दिनु पऱ्यो नि।
र
एक किसिमले मैले यहाँ सेल्फिस भएर भन्छु है त, म त्यहाँ बसेँ अनि म यहाँ फर्केर आएँ, मेरो त आफ्नो इच्छाको हिसाबले फर्केर आएँ, तर फर्केर आउँदाखेरि केही सर्टेन एक्सपेक्टेसन त हुन्छ नि त, ए बाटो बनाएको छैन त, अनि एउटा मात्र कुरा हुन्छ, तँलाई मन परेको छैन भने फर्केर जा भनेर डाइलग दिन्छ नि त।
हुन्छ।
अनि त्यो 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 मलाई यस्तो रिस झनक्क रहेछ, मलाई बस्नै थियो भने मलाई केही गर्ने थियो म फर्केर किन आउँथेँ?
होइन, मलाई होइन होइन, मन नपर्नुको मतलब बस्न मन लागेको छैन होइन नि,
होइन होइन
एक्ज्याक्टली,
होइन मलाई मन परेन होइन, simple I didn't like it भन्ने त पाइयो नि। अब योसँग मेरो बसाइसँग मतलब भएन।
ओपिनियन त हो नि त्यो।
तर के भन्दाखेरि नि अब आजभन्दा 20-30 वर्ष अगाडि हेर्ने भन्दा अहिले धेरै चेन्ज भइसक्यो। तर अब हामी चाहिँ कस्तो ह्यापजर्ड ग्रोथमा छौँ क्या, ह्यापजर्ड डेभलपमेन्टमा छौँ क्या। जुन अघि नै भने नि हाम्रो एजुकेसनमा होस्, हेल्थमा होस्, सबैमा के यहाँ चाहिँ शिक्षा मन्त्रालयको भनौँ या जसले एजुकेसन करिकुलम बनाइरहेछ उसले त्यो सबै प्रोसेसलाई के गरेको छ त भन्दाखेरि करिकुलम बनाउने या टिचर्सलाई ट्रेन गर्नेसम्म मात्रै हो। सरकारले करिकुलम धेरै राम्रो बनाएको छ, त्यसमा गर्नु हुँदैन। तर काहीँ न काहीँ चाहिँ प्रोसेस ठिक छैन या त्यो त जसले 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 त्यसलाई एक्जिक्युट गर्नुपर्ने मान्छे हो, त्यो एक्जुकेसनको लेभलमा चाहिँ people are not,
इम्प्लिमेन्टेसन।
Educated।
I wouldn't say educated, they are educated, but then they are not taking that responsibility, they are not being accountable होइन। यदि उसको क्लासको स्टुडेन्ट, कसैको क्लासको स्टुडेन्ट म्याथ्समा फेल हुन्छ कुनै एसएलसी दिने सरकारी स्कुलको भने त्यो टिचरलाई त इमिडिएटली एक्सपेल गरिदिनुपर्छ। उसको क्लासको 20 जना स्टुडेन्टले म्याथ्समा पास गर्न सकेन भने त्यो टिचरको कामै छैन नि। त्यो टिचरलाई पालेर राख्नुको त सरकारको कुनै औचित्य नै छैन। भन्नाले क्वालिटीमै भन्नाले सबैले काम गर्ने हो होइन, उसलाई काम गर्नलाई सरकारले पैसा तिरेकै हो होइन।
कामै गर्दैन भने त के राख्नु?
जब कामै गर्दैन उसबाट आउटपुट नै छैन होइन, बच्चालाई पढाउनलाई राखेको त उसले पढाउनै सक्दैन भने अब त्यस्तो टिचरलाई सरकारले चाहिँ यो जागिरे हो भनेर पालेर चाहिँ राख्नु ठिक हो जस्तो मलाई चाहिँ लाग्दैन। सो यो धेरै कुराहरू छ, प्रब्लम्सहरू धेरै छ क्या, तर
हो।
त्यस्ता राष्ट्रिय ज्वाइँहरू त धेरै छन् नि दाइ, छन्।
छन् तर अब यसलाई बिस्तारै टाइमले एड्रेस गर्दै लान्छ क्या।
अब
भन्नाले सबै कुराको के हुन्छ त एउटा बोटलनेक हुन्छ नि त होइन, सबै कुरा चाहिँ यहाँ यहाँसम्म त हो नि सहने भने होइन, जे कुरा पनि हामी खाँदा खाँदा यहाँ पुगेपछि त्यसपछि फर्दर खायो भने त निस्किने नै हो होइन। सो अहिले पनि हामी चाहिँ नेपालको कन्टेक्स्टमा अहिले के बोटलनेक भइसकेका छैनौँ क्या, काहीँ न काहीँ एउटा एक्सपेक्टेसन छ होइन, पोजिटिभ काम भइरहेछ कि अब अझै राम्रो होला भन्ने खालको सोच छ। अब यो कुनै दिन बोटलनेक भयो भने फेरि अर्को खालको रेभोल्युसन नहोला भन्न सक्दिनँ, तर अबको खालको रेभोल्युसन भयो भने म चाहिँ पोलिटिकल पार्टीको इनिसिएसनमा होइन कि यो कहीँ कहीँ चाहिँ युथहरूले
यो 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 चाहिँ हुन्छ किन पनि दाइ, मैले 90% कुरा मान्छेहरूसँग गर्छु जो विदेशमा हुनुहुन्छ, उहाँहरूले नेपालमा केही छ र भनेर भन्ने मान्छेहरू 3-4 वर्ष अगाडि उहाँ आउने तर्खरमा छन्।
होइन, त्यो के होइन छ, त्यो मैले भने त एउटा रेभोल्युसन त डेफिनेटली हुन्छ नै नेपालमा, तर त्यो रेभोल्युसन चाहिँ 46 साल नेपाली जनताले खोज्या होइन, त्यो डेमोक्रेसी नेपाली जनताले खोज्या होइन, त्यो पार्टीले खोज्या हो, काङ्ग्रेसले खोजेको डेमोक्रेसी थियो, त्यो काङ्ग्रेस र कम्युनिस्टले खोजेको डेमोक्रेसी थियो।
हुन्छ। हो।
62-63 को आन्दोलन जनताले खोजेको गणतन्त्र थिएन, त्यो पनि काङ्ग्रेस, कम्युनिस्ट र माओवादी मिलेर खोजेको चाहिँ सिस्टम थियो। भनेपछि पोलिटिकल पार्टीले जुन जुन सिस्टम चाहे उनीहरूले फाइट गरे हो क्या, जनताले त कहिले पनि फाइट गरेकै छैन भन्छु म।
हो।
मेरो बुझाइमा यो लाइक कसैले रिटालिएट गर्छ भने पनि like I'm ready to bear it.
2007 सालदेखि नै लिएर आयो भने त्यही छ।
लिएर आएर यहाँसम्म आइपुग्दाखेरि यो जनताको रेभोल्युसन कहीँ पनि छँदै छैन, यो सबै पार्टीको रेभोल्युसन्सहरू मात्रै हो होइन।
सबै काहीँ पनि छैन,
अब जनआन्दोलनदेखि लिएर त्यो जनयुद्धसम्म सबै।
हो त्यो होइन, त्यसलाई त्यो जनआन्दोलन पनि म त्यसलाई जनआन्दोलन पनि भन्दिनँ, त्यसलाई जनयुद्ध पनि भन्दिनँ, त्यो पार्टीको युद्ध थियो।
अब त्यही भनौँ न, त्यही जुन पार्टीले त्यहाँ फाइट गर्यो, अलिक पोलिटिकलमा गयो, तर जुन पार्टीले फाइट गर्यो त्यही पार्टीमा उहाँ जङ्गलमा बसेको व्यक्तिहरू आज एकजना चाहिँ अध्यक्ष पोजिसनमा हुनुहुन्छ अनि एकजना फेरि जङ्गल पस्नु भएको छ, त्यहीँ किचलो छ। यो देख्दाखेरि त कस्तो हुन्छ नि, के गरे होला
होइन, त्यो मैले अघि नै भनिनँ, यो सबै कस्तो हो भन्दाखेरि नि समस्या आफैले क्रिएट गरेर समस्या आफैले सल्युसन दिएपछि त केही गर्न सकिन्छ त भने क्या, केही गर्न सकिँदैन नि त होइन।
आफू नै
भएकै त्यही हो,
तपाईँले आफैले समस्या क्रिएट गरिदिने अनि आफैले सबै समस्या चाहिँ यस्तो समस्या छ भन्ने अनि फेरि तपाईँले आफैले गरेर त्यसलाई सल्भ गर्ने भनेपछि त
त्यस्तै कि नेपालीमा कि आफै नै के अनि आफै नै वैद्य भन्ने छ नि, हो त्यही आफै हो
हो आफै धामी आफै झाँक्री भन्छौँ नि हो। अब त्यही भएको हुनाले नेक्स्ट चेन्जको लागि चाहिँ
जनतै
मैले चाहिँ भन्छु लाइक मान्छेले नेगेटिभली लिन सक्छ, मैले पहिला पनि भन्थेँ एउटा ग्लोबल रिसेसन हुनुपर्छ भन्छु म। एउटा ग्लोबल रिसेसन भएपछि चाहिँ जति विदेशमा बसेका नेपाली छन् तिनीहरू फर्किनुपर्ने देश फर्केर आएर अनि एहे मेरो देश त बनाएर हिँड्छ नि त होइन। तर म मेरो जहिले पनि क्वेसन चाहिँ सबैलाई, या बाहिर बस्ने नेपालीलाई होस् या स्वदेशमा बस्ने नेपालीलाई होस्, मेरो जहिले पनि एउटै क्वेसन हो क्या, हाम्रो एक्सपेक्टेसन कोसँग हो,
आफूसँग कि नेतासँग।
कसले हामी चाहिँ कसले आएर यो देश बनाइदिन्छ भन्ने सोचमा छौँ। कोही एउटा नयाँ व्यक्ति जन्मिन्छ, अझै जन्मिनै बाँकी छ होइन, जसले आएर चाहिँ त्यो यो देशको एउटा चाहिँ कायापलटै गरिदिन्छ, एउटा के जादुले चेन्ज हुन्छ?
कि एउटा जादुगर आएर।
हुँदैन नि त। यो कस्तो कुरा हो भन्दाखेरि नि गुन्जन, भूकम्प गयो होइन, भूकम्प गएपछि घर भत्कियो सबैको, जसको घर भत्कियो कोही पालमा बसे, यदि पाल बनाउन नसक्ने स्थितिमा थियो या काठमाडौँमा अलिकता ओपन स्पेस नभएको हुनाले छिमेकीको घर सगलै थियो भने छिमेकीका गएर बसे, 5 महिना बसे होला, 1 वर्ष बसे होला होइन। छिमेकीको घरबाट झ्यालबाट टुलटुल हेरे, आफ्नो घर भत्किएको छ, अब त्यो घर बनाउने कसले त? सरकारले।
अब त हजुरको कुरो चाहिँ के भने स्क्याफोल्डिङ छ नि, त्यो पाइलन्सहरू अझै पनि छ के, 4 वर्ष भइसक्यो। त्यो के अरे पाटन दरबार स्क्वायर गयो भने त्यहाँ पनि छ, काठमाडौँ दरबार स्क्वायर गयो भने त्यहाँ पनि छ।
अनि अझ र अचम्मको कुरा त कति 20% पनि जो अनुदानमा आएको थियो अरे नि रकम भूकम्प प्रयोगै भएको छैन अरे।
होला, त्यही त। अब त्यो त पोलिटिकल साइडमा भयो क्या भन्नाले त्यो नहो भने। तर मैले भन्नुको चाहिँ कुरा गर्दाखेरि तिमी छिमेकीको घरमा बसे पनि हेरे पनि घर त तिमीले आफ्नो त आफैले बनाउनु पऱ्यो नि,
बनाउने हो।
हो।
छिमेकीले आएर त बनाइदिँदैन नि, होइन?
हजुर
यो देशको स्थिति पनि त्यो भूकम्पको जस्तै स्थिति हो क्या।
हजुर
विदेशमा बसेर कसले आएर बनाइदेला, कसले चेन्ज गरिदेला, होइन? देश यस्तो देश उस्तो। म भने जस्तै हामीले यत्रो कुरा गर्दा पनि म पोलिटिकल सिस्टमलाई कहिले पनि गाली गर्दिनँ, होइन?
हजुर।
मलाई गाली गर्नु नै छैन। म त्यो क्याटेगोरीमा बस्न चाहन्न जसले चाहिँ गएर पोलिटिक्सलाई गाली गर्छ, नेतालाई गाली गर्छ। म त्यो क्याटेगोरीमा बस्नै चाहन्न। मलाई उहाँहरूसँग केही पनि इस्युज नै छैन, केही पनि प्रब्लम नै छैन।
म
मलाई उहाँको मेकानिजम थाहा छ, उहाँहरूले कसरी काम गर्नुहुन्छ भन्ने कुराहरू, होइन? अब मेरो कुरा चाहिँ जहिले पनि के भन्दाखेरि मैले गाली गर्नको लागि म कसैलाई गाली गर्छु या म कसैलाई केही भन्छु या कसैको बारे कुरा काट्छु भने यो सबै गर्नको लागि मेरो आफ्नो नैतिक धरातल चाहिँ ठिक हुनुपर्छ है।
सिसाको घरमा बस्नेले होइन ढुङ्गा हान्न चाहन्छ भने आफ्नो घरमा नै हाल्छ भने
हो, हामी आफ्नै नैतिक धरातल हाम्रो ठिक छैन अनि हामी अरूले चाहिँ नैतिकताको आधारमा यो गरेन त्यो गरेन भनेर जुन भन्दै फलाक्दै हिँड्छौँ नि, या फलानो चोर नेता ढिस्कानो यो गर्छौँ नि, यो एउटा गलत हाम्रो चाहिँ के भन्छौँ हामी त्यसलाई सोच, मानसिकता, दरिद्र मानसिकता भन्छौँ नि।
मानसिकता
हो, अब सबभन्दा ठुलो समस्या केमा हो त भन्दाखेरि सबभन्दा ठुलो समस्या मानसिकतामा हो क्या, हाम्रो मानसिकतामा हो।
मानसिकता।
यो जब मानसिकता परिवर्तन हुँदैन तबसम्म के पनि हुँदैन, होइन? तिमी युएस बस्यौ, तिमी युएसको सिस्टममा बस्यौ, जेब्रा क्रसबाट बाटो काट्यौ, लाइटलाई फलो गर्यौ, होइन? ट्राफिक रुल्सदेखि लिएर सबै कुरा फलो गर्यौ, या त्यो स्टेटले बनाएको जति पनि रुल्स थियो तिम्रो लागि सबै कुरा तिमीले फलो गर्यौ, अनि तिमी देश आयौ,
कतिवटा तोडियो भने
होइन? कतिवटा तोड्यौ पनि, होइन? तर अब देश आयो, अब देशमा तिमीले सबै तोडी नै रहेछौ क्या,
हो, अघि नै हामीले कुरा गरेकै कुरा यहाँ
होइन? हो, अब के हो त त्यो भन्दाखेरि त्यो तोड्नलाई कसैले तिमीलाई उक्साएको होइन नि, तिमी आफै उक्सेको हो। तिमी कसरी उक्स्यौ त भन्दाखेरि तिमीले जहिले पनि कम्पेयर गर्यौ क्या, तिमीले उसले के गरिरहेछ, उसले के गरिरहेछ, उसले के गरिरहेछ, उसले के गरिरहेछ,
हो।
अब्जर्भ गर्यो।
सबैले गरिरहेछ नि मैले किन गर्न नहुने भनेर। तर तिमी एउटा मात्रै राइट बाटोमा हिँड्यौ भने त त्यसले पनि फरक त पार्यो नि।
तर दाइ बा यस्तो छ, तपाईँले त्यो भन्नुभयो, अब मैले आफू म गलत बाटोमा हिँडिरहेको छु भनेर भन्न त खोजेको होइन, तर कहिलेकाहीँ के भइदिन्छ नि बा नेपालमा धेरै जस्तो मान्छेहरू अब नेपाल अन्टरप्रिनरसिपकै कुरामा आज हामीले धेरै कुरा गऱ्यौँ, यदि कसैलाई लाग्दैन भने, किनकि यहाँ सेपिङ the future भन्ने कुरा चाहिँ धेरै नै इफेक्ट गर्छ अन्टरप्रिनरसिप माइन्डसेटलाई। त्यही कुरा भन्दाखेरि धेरै मान्छेहरू एकदम पभर्टी लाइनको धेरै अन्डर पनि छ। अब पभर्टी लाइन म चाहिँ के भन्छु भने जब चाहिँ हेल्थी लिभिङ अनि हेल्थी थिङ्किङ र इकोनोमिक र सोसियल स्टेबिलिटी हुँदैन तबसम्म चाहिँ मान्छे चाहिँ पभर्टी लाइनको अन्डर नै छ भनेर भन्छु म। त्यो वर्ल्ड ब्याङ्कको त्यो जिडिपी हिसाबले म जाँदिनँ, किनकि तपाईँ भनौँ न होमलेस हुनुहुन्छ, होमलेस नै हुनुहुन्छ तर रेन्टमा बस्नुहुन्छ तपाईँ, महिनामा तपाईँको 50 to 60% रेन्टमा जान्छ अनि बाँकीमा चाहिँ तपाईँ खाइराख्नुहुन्छ। वर्षमा तपाईँले 1 लाख पनि बचाउनुहुन्न भने तपाईँ पोभर्टी लाइनको अन्डरमै हुनुहुन्छ भनेर म भन्छु। किन भन्नु न, किनकि हप्ताको 6 दिन नेपालमा त तपाईँ काममै जानुहुन्छ,
हो,
हो।
हो,
काममा 10 to 5 काम गर्नुहुन्छ भने तपाईँको जिन्दगी चाहिँ तपाईँले कतिखेर बाँचिराख्नुपर्छ कि शनिबारको एक दिन, शनिबारको एक दिन तपाईँले किन के दौडमा हिँड्नुभएको छ?
लाइफ
त्यो पैसा कमाउने दौडमा त्यो मान्छेले पैसा कमाउने त सोध्दैन सोध्दैन क्या, उसले रुलभित्र बस्ने कसरी सोचोस् होइन? उसलाई त के हुन्छ, भोलि काममा गएन भने बसले गाली गर्छ, धुलो खाएर 1 घन्टा अगाडि जानै छ, 1 घन्टा अगाडि काम सकेपछि किनै छ, अनि घर आउँदाखेरि मान्छेहरूसँग कुरा गर्ने समय हुन्न, चिया पसल जाने समय हुन्न, अनि न हेल्थ हेर्न पाउँछ त्यो मान्छेले न के, जे
एक घन्टा लाएर फर्किएर आउने छ, जे पाउँछ त्यही खान्छ होइन।
होइन, त्यही त, त्यही भएर त यो होल सिस्टमको जब हामीले कुरा गर्छौँ नि, कुरा जहिले पनि फेरि त्यहीँ आएर कहाँनिर आएर अड्किन्छ भन्दाखेरि चाहिँ प्रब्लम चाहिँ हामी सबैले देखिसक्यौँ, होइन?
पाउँछ त्यही खान्छ।
प्रब्लम त जताततै छ, अब सल्युसन चाहिँ के हो त,
सल्युसन छ दाइ।
होइन? त्यही त, सल्युसन पनि छ, होइन?
छ।
सल्युसन होइन, सल्युसन्सहरू छन्, होइन? तर जसले सल्भ गर्ने हो नि यो प्रब्लमलाई, ऊ त्यो सल्युसन्स लिन तयार छ कि छैन त?
अब त्यो
होइन, जस्तै फर इक्जाम्पल अघि नै हामीले फेरि ब्याक टु आउँ, पोखरा युनिभर्सिटीकै कुरा आउँ, यसरी यहाँसम्म लिङ्गरिङ भइराख्नु जरुरी थियो र या छ कि छैन, या के यसको साँच्चीकै सल्युसन नै छैन? केही त सल्युसन होला नि।
होइन, सल्युसन दिएको थियो नि अदालतले नै दिएको थियो,
सर्वोच्च अदालतले नै यिनीहरूले पढ्न पाउनुपर्छ भन्ने खालको दिइसक्यो।
दिएको थियो। त्यसको विरुद्धै कालो मोसो दलले त भिसीलाई के गर्ने अब दाइ?
अरू अरू विद्यार्थीले चाहिँ यिनीहरू र हामी बिचमा फरक नभएको हुनाले युनिभर्सिटीको हाम्रो डिग्रीको भ्यालु भएन भन्ने खालको आन्दोलन चलिरहेछ अहिले फेरि।
अब कालो मोसो दलले हेर्नुहोस् है, अब के गर्ने
भन्नाले जो ए क्याटेगोरी बी क्याटेगोरीका स्टुडेन्ट छन् उनीहरूले चाहिँ
हजुर, डी प्लसले पनि यही कोर्स पढ्न पाए त हामीले त्यो ए ल्याएको के मतलब भयो र भन्ने खालको
त्यो
हो, अब यसलाई यो भन्छ, यसलाई भन्छ दरिद्र मेन्टालिटी, होइन? हामी किन दरिद्र मानसिकतामा छौँ भन्ने कुरा चाहिँ यहीँबाट प्रुभ हुन्छ, हामीले केही भन्नै पर्दैन।
भन्नै पर्दैन।
त्यही भएर मलाई चाहिँ त्यस्तो खालको एजुकेसन चाहिएन, या म त्यस्तो खालको एजुकेसन म दिन चाहन्न जसले सोचलाई सेपअप गर्न सक्दैन, या जसले सही कसरी सोच्ने हो त, या कसरी के कुरा चाहिँ ठिक हो के कुरा गलत हो भन्ने कुरा। ऊ पास हुँदैमा कम्पिटिसन के बढी हुने या कम हुने, त्यो खालको कम्पेरिजन अब I don't want to talk much about it for now, तर यो गलत हो, यो एकदमै धेरै नै गलत सोच, एकदमै दरिद्र सोच हो यो।
जो गल्ती गर्नेले असली गल्ती गर्नेको विरुद्ध त केही भएकै छैन नि, जो कलेजेसहरूले लिए त्यो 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 असली त ताला त तिनीहरूलाई, ती व्यक्तिहरूलाई मात्र लगाउनु पर्ने हो जसले पैसा लिए।
हो
ऊको बिचरा भिसीले के गरोस् क्या, ऊ त भिसी हो, उसले उर्दी गर्यो, उसले।
होइन, एउटा गुन्जन, सबभन्दा ठुलो प्रब्लम चाहिँ कहाँनिर भइरहेछ त, यो हाम्रो एजुकेसनकै क्रममा भनौँ या परिवारकै क्रममा भनौँ या साथीभाइकै क्रममा भनौँ भन्दाखेरि अलिकता हाम्रो समाज यहाँसम्म पुग्नु, यो खालको एउटा दरिद्रता आउनुमा चाहिँ हाम्रो एउटा संस्कारको स्खलन भयो क्या। जुन संस्कारमा हामी जसरी हुर्किएका थियौँ, बढेका थियौँ, या जुन संस्कारमा हामी हुर्किनुपर्ने बढ्नुपर्ने हो, त्यो संस्कारको स्खलन भएपछि भिसी भनेको त जे भए पनि केही पढेर केही जानेर गुरु लेभलको मान्छे हो नि त। कुनै विद्यार्थीले आफूलाई पढाउने टिचरमाथि त्यसरी दुर्व्यवहार गर्न सक्छ भने त्यो संस्कारको स्खलन हो त्यो। जतिसुकै गल्ती भएको भए पनि त्यसको लागि बाटाहरू छन्, तरिकाहरू छन्, तर विद्यार्थीले गएर आफ्नो गुरु जस्तो मान्छेलाई गएर कालो मुसो दल्ने या अरू किन कुरा गर्ने त्यो चाहिँ जायज होइन। यो हाम्रो संस्कार र हाम्रो संस्कृतिले कहिले पनि यो कुरा दिएको थिएन हो। जब हामी स्खलित हुँदै गयौँ संस्कारको हिसाबले, संस्कृतिको हिसाबले, अनि यो समस्याहरू, यो डिफ्रेन्सेसहरू होइन, यो रेस्पेक्ट डिसरेस्पेक्टका कुराहरू यो सबै यहाँबाट आएको हो क्या। अब यो विचलन तिमीले मैले मात्र रोक्न सक्दैनौँ। अब यसको लागि सायद आउने दिनहरूमा सरकारले नै या कम्युनिटीले या समाजले केही गर्न सक्छ कि होइन, तर समस्या चाहिँ विभिन्न ठाउँबाट छ क्या, बुझेनौ? हामीले जब एजुकेसनमा मात्र केही प्रब्लम छ भन्ने कुरा होइन, एजुकेसनमा त्यतिकै प्रब्लम छ, प्यारेन्टिङमा त्यतिकै प्रब्लम छ, समाजमा त्यतिकै प्रब्लम छ होइन। अनि यो सबैको बिचमा चाहिँ हामी एउटा अर्कै खालको भविष्य खोजिरहेछौँ, हाम्रो भविष्य खोजिरहेछौँ होइन। जब वरिपरि सबै हिलै हिलोले घेर्या छ, फोहोरै फोहोरले घेर्या छ भने होइन, त्यो बिचमा चाहिँ कहाँनिर सफा ठाउँ छ म यहाँ बसेर खाउँ भनेर खोज्यो भने त कहाँ पाइन्छ र?
तर यसलाई पोजिटिभ नोटमा लैजाँदाखेरि कमलको फुल पनि हिलोमै ग्रो हुन्छ।
अब यो तिमीले अघि नै भन्यौ नि, एक्सेप्सन भन्थ्यौ नि, एक्सेप्सनभित्र पनि एक्सेप्सन हुन्छ दाइ, एक्सेप्सनभित्र पनि एक्सेप्सन हुन्छ भनेर होइन।
अर्ग्यानिकमा यिनीहरूको
इनअर्ग्यानिक केमिस्ट्री
कमल मात्र एउटा एक्सेप्सन हो नि त होइन।
हो।
तर हाम्रो जति पनि हाम्रो भविष्यका जो कर्णधारहरू छन् सबै कमल नहुन सक्छन् क्या, कोही गुलाब हुन सक्छन् होइन, कोही प्यान्सी हुन सक्छन्,
कोही गुलाब हुन्छ हो।
कोही लिली हुनसक्छ।
कोही लिली हुन सक्छन् होइन। त्यसलाई त्यो सबैलाई त हुर्किने वातावरण त दिनु पर्यो नि हामीले होइन।
अब
अब हामीले भोलि कस्तो राम्रो मान्छे या जसले चाहिँ एउटा वैचारिक हिसाबले चाहिँ देशलाई अगाडि बढाउन सकोस्, लिड बाई इक्जाम्पल भन्छ नि, त्यस्तो खालको मान्छे हामीले चाहिएको छ भने त्यो खालको नर्चर गर्ने खालको चाहिँ इन्भाइरोमेन्टहरू पनि हुनु पर्यो क्या। त्यही भएर यो समस्या भनेको चाहिँ it takes time, हेर यहाँबाट निस्किनुको लागि धेरै समय लाग्छ।
कुरा गर्दै जाँदाखेरि एउटा एड पनि आउँछ क्या टिभीको, आइपिटिभीको, इन्टरनेट कुन चाहिँ च्यानलको मलाई थाहा भएन। अनि बुवाले चाहिँ वर्ल्ड कप हेरेर कि क्रिकेट हेरेर बसिरहेको हुन्छ क्या, फुटबल। अनि झगडा पर्छ क्या, एउटा सिरियल हेर्ने, एउटा कार्टुन हेर्ने। अनि ठ्याक्क त्यही बेला चाहिँ अनि हामीले यो प्रडक्ट ल्याएको छौँ जसले गर्दाखेरि तपाईँ मोबाइलमा नि हेर्न सक्नुहुन्छ। अनि मलाई ठ्याक्क लाग्यो कतिजना नेपाली छन् होला जसले चाहिँ त्यो सबै अफोर्ड गर्छन् भनेर क्या। अनि त्यहाँ झगडा पनि हुँदैन क्या, सबैजना नि अर्को सिनमा चाहिँ पुरा हेरेर बसेर आउँछ अनि टिभी हेरेर आउँछ, एउटाले सिरियल हेरेर आउँछ। अनि मलाई देख्दाखेरि के लाग्यो भने चाहिँ हो धेरै जस्तो प्रब्लम चाहिँ नेपालमा चाहिँ टिभीकै देख्दाखेरि पनि त्यो चाहिँ मलाई एकदम स्न्यापसट जस्तो लाग्यो। फाइनेन्सियल स्टेबिलिटीले पनि धेरै असर पर्छ। अब फाइनेन्सियल स्टेबिलिटी भएन भने तपाईँ नै भन्नु न, हजुरले 8-9 वर्ष 7-8 वर्ष ब्याङ्कमा काम गर्नुभयो, फाइनेन्सियल स्टेबिलिटी त थियो नि त, लङ टर्म नहोला, कसैको इम्प्लोइ बनेर काम गर्नु र आफ्नो आफू कसैको चाहिँ इम्प्लोयर बन्नुमा धेरै फरक छ।
थियो। थियो।
अनि तपाईँ लङ टर्म इम्प्लोयर बन्ने हिसाबले लङ टर्म गेम हेर्नुभयो। अब त हजुरको अब एउटा रुलै छ, बिजनेस सुरु गरेको 5 वर्षसम्म त प्रफिट
हुँदैन त्यागै, हजुर।
ट्यागै गरे हुन्छ भनेर। अब यसैमा जाउँ होइन, अब बिजनेसमा बढी जाउँ। अब दाइलाई चाहिँ के लाग्छ नेपालमा अब हजुरले यस्तो फेसिलिटी राखेर स्कुल चलाउँदै हुनुहुन्छ, मोरल्सहरू राखेर आफ्नो भ्याल्यु बेस्ड सिस्टम छ तपाईँको, यो गर्दाखेरि प्रफिट मोटिभमा गर्न कतिको सजिलो गाह्रो के छ?
अब बेसिकली यसमा पनि त्यही अघिकै कुरा के आउँछ, म कहाँबाट सुरु गर्छु भन्दाखेरि हामी कुन संस्कारबाट हुर्केर आयौँ होइन, या हाम्रो परिवारले हामीलाई कुन संस्कार दियो, किन इभेन्चुअली स्कुलले भन्दा त्यो पारिवारिक संस्कारले हामीलाई सेपअप गर्छ।
हजुर
अनि त्यो सोचले हामीलाई के बनाएको छ त, जहिले पनि हो एजुकेसनमा छौँ हामी, बिजनेस नै हो, बिजनेस नै गरिरहेछौँ। म प्राइडली विथ प्राउड, म प्राइडली नै भन्छु यो कुरा। बट then यो कस्तो खालको बिजनेस त, बिजनेस भइकन पनि कस्तो खालको बिजनेस हो त क्या यो प्रडक्ट बेच्ने हो कि या यसमा चाहिँ झ्याप्पै नाफा खाएर 2 दिन चलाएर हिँडिदिने हो कि भन्दाखेरि यो चाहिँ के हो त, सर्भिस ओरिएन्टेड हो एउटा, अर्को काहीँ न काहीँ फिलान्थ्रोपी पनि हो होइन। र यसलाई चाहिँ हामीले कसरी हेरेका छौँ लङ रनमा भन्दाखेरि चाहिँ यो यसलाई हामीले प्योर बिजनेसको रूपमा भन्दा पनि यसलाई हामीले सोसियल अन्टरप्रेन्यरसिपको रूपमा हेरेका छौँ। मैले कसैले मलाई अन्टरप्रेन्यर हो भनेर भन्दाखेरि म अन्टरप्रेन्यर होइन, म चाहिँ अलिकति सोसियल अन्टरप्रेन्यर हो है भनेर। अब बिजनेस मोडालिटीमा हामी कसरी फरक छौँ त अरूभन्दा भन्ने कुरामा हामी कहिले पनि 10 रुपियाँ कमाउनुपर्छ या 20 रुपियाँ कमाउनुपर्छ भनेर कहिले पनि दौडेका छैनौँ। हामी जहिले पनि 2 रुपियाँ कमाउने हो, 2 रुपियाँ कमाउनुपर्छ, किनभने 2 रुपियाँ कमाउनुको लागि 2 रुपियाँ कमाउने गरी हामीले इन्भेस्ट गरेका छौँ, टाइम इन्भेस्ट गरेका छौँ, एफोर्ट इन्भेस्ट गरेका छौँ र सोर्सेसहरू हालेका छौँ। 2 रुपियाँको रिटर्न चाहिँ जस्टिफाई हो, त्यति चाहिँ चाहिन्छ। तर त्यो भन्दैमा अब त्योभन्दा माथि गएर चाहिँ मलाई 5 रुपियाँ चाहियो, मलाई 10 रुपियाँ चाहियो भनेर बाटोमा चाहिँ हामी हिँडेका छैनौँ। त्यही भएर पनि अहिलेसम्म हामी सस्टेन गरिरहेछौँ। हामीले जुन क्वालिटी सर्भ गरेका छौँ, जुन असुरेन्स पेरेन्ट्सलाई दिएका छौँ, हामी विदाउट एडभर्टिजमेन्ट हामी कहाँ एडमिसन हुन्छ र हाम्रो सबै एडमिसन्स हाम्रो वर्ड अफ माउथको एडमिसन्स हो। That is which is the best way of marketing होइन।
हजुर,
अब भाइहरू यही लोक्यालिटीमा हुनुहुन्छ होइन, देख्नु भएको छ, यहीँ बाहिर पनि कम्पिटिसन छ, सबैले फ्लेक्सिङ गर्नुभएको छ, एडमिसन ओपन भन्नुभएको छ। यत्रो वर्ष भइसक्यो, हजुरले मेरो कहिले फ्लेक्स देख्नुहुन्न, कहिले पनि मेरो कुनै खालको एडभर्टिजमेन्ट नै छैन, म कसरी रन भइरहेको छु त भन्दाखेरि हामीले कोर जे कुरा हो एजुकेसनको त्यो भनेको चाहिँ भ्यालु बेस्ड लर्निङ र यो चाहिँ एउटा सेटिस्फाइड बच्चा र पेरेन्ट्सलाई क्रिएसन गर्नुपर्ने छ। त्यो क्रिएट गरेपछि त्यही पेरेन्ट्सले चाहिँ रिफ्लेक्ट गर्छ क्या तपाईँको स्कुलको क्वालिटी सबै कुरा ऊ हो तपाईँको marketer. You don't need a marketing agent here क्या, तपाईँले मार्केटिङ एजेन्ट नै राख्नु पर्दैन, तपाईँको एभ्री सिङ्गल पेरेन्ट्स नै तपाईँको मार्केटिङ एजेन्ट हो। When you serve the quality त्यो उहाँहरूले नै फैलाउनुहुन्छ, हामीलाई उहाँहरूले नै गरिराख्नु भएको छ।
every customer is your sales person.
This is how, yes, every customer is my sales person. किन मैले उहाँलाई सर्भ गर्छु क्या, म उहाँलाई सर्भ गर्छु, they become happy and they talk about it. So हाम्रो जति पनि एडमिसन हुन्छ, इनरोलमेन्ट हुन्छ, सबै वर्ड अफ माउथको, हाम्रो एउटा पनि बाहिरबाट फ्लेक्सिङ गरेर या अरू कुनै वेबाट पनि हाम्रो एडमिसन हुँदैन होइन।
No advertisement.
र हामीले मैले भनिहालेँ यो चाहिँ
Social entrepreneurship.
Social entrepreneurship हो। हामीले जुन क्वालिटी सर्भ गरेका छौँ आजको दिनसम्म पनि मेरो कुनै पनि पेरेन्ट्सले आएर हजुरले यो क्वालिटी बोल्छ थिएँ, मैले यो क्वालिटी पाएँ, हजुरले यो कुरा पुऱ्याइसकेन भनेर हाम्रो 14 इयर्सको हिस्ट्रीमा अहिलेसम्म युरोकिड्स हामी आफै टङ्गालदेखि सुरु गर्दाखेरि 14 इयर्सको हिस्ट्रीमा अहिलेसम्म त्यो भएको छैन। यही सेन्टर चलाउँदाखेरि आज 8 इयर्स भयो। आज 8 इयर्सको हिस्ट्रीमा अहिलेसम्म भएको छैन कि कोही नै पेरेन्ट्सले आएर चाहिँ हजुरले मलाई ठग्स्यो, हजुरले बोलेको कुरा मलाई दिसेन या गर्सेन भन्ने कुरा। त्यो चाहिँ के हो त, मैले अघि नै पनि भने, रेस्पोन्सिबिलिटी विथ अकाउन्टेबिलिटी, होइन? हामीले जुन रेस्पोन्सिबिलिटी लिएको छौँ त्यसको चाहिँ हामीले दायित्व पनि के गर्नुपर्छ त,
बोध गर्नु।
बोध गर्नु।
बोध गर्नुपर्छ। हामी त्यो तरिकामा गएका छौँ, ठिकै छ, हामी राम्रै गरिरहेको छौँ जस्तो लाग्छ, अझै राम्रो गर्नुपर्ने छ, होइन? अब सिन्स अन्टरप्रिनरसिपमै कुरा भएको हुनाले म अर्को कुरा पनि भन्छु। नेपालमा अन्टरप्रिनरसिपको एउटा सबभन्दा ठुलो इस्यु चाहिँ के छ भन्दाखेरि, अब मैले भाइहरूलाई त पहिला पनि भन्थेँ, म फेरि पनि त्यही कुरा दोहोऱ्याउँछु, ल्याक अफ होमवर्क। हाम्रो कुनै पनि नेपालको अन्टरप्रेन्योर्सहरूले चाहिँ होइन प्रपर होमवर्क, कुनै पनि बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि प्रपर होमवर्क कहिले पनि गर्नुहुन्न, होइन? त्यसले गर्दाखेरि मोस्ट अफ the entrepreneurial भेन्चर्सहरू चाहिँ किन फेलियर स्टेजमा जान्छ या किन लङ रन चल्दैन भन्दाखेरि चाहिँ स्टार्टिङभन्दा अगाडि जुन गर्नुपर्ने होमवर्कहरू थियो त्यो नगरे हुनाले त्यसको चाहिँ हामीले त्यसको जुन स्वोट एनालिसिस नै भनौँ न एक किसिमले, होइन, strength, weakness, opportunity, threat, external environment, internal environment या त्यो बाहेक अरू केही कुराहरू हुनसक्छ, त्यो सबैको प्रपर एनालिसिस गरेर आफ्नो होमवर्क गरेर सबै सिनेरियो बिल्डअप गरेर सिनेरियोमा कुन कुन सिनेरियोमा के हुनसक्छ, कुन सिनेरियोमा के हुनसक्छ, what are the possible scenarios, त्यो सबै गरेर अगाडि बढ्यो भने चाहिँ सक्सेसफुल एन्टरप्रेन्योर भइन्छ, होइन?
threats.
र हाम फालिदिइहाल्नु हुँदैन।
हो।
हाम्रो यो पोडकास्ट नै त्यही टार्गेटेड नै हो। अब तपाईँलाई भन्नु भने यहाँ 15-16 जना टाइपको अन्टरप्रेनर्सहरू आइसक्यो डिफ्रेन्ट फिल्डको, तिनीहरूको कुरै सुन्यो भने धेरै कुरा सिकिन्छ नि, मान्छे सुन्नै तयार हुँदैन।
हो, होइन, हुँदैन, होइन, सुन्ने भन्दा पनि यो गाह्रो कुरा हो नि त।
गाह्रो कुरा, मेन कुरा
सबभन्दा गाह्रो कुरा संसारमा भनेको सुन्नलाई हो।
हो।
दाइले भने जस्तै मेन कुरा त पहिला फाउन्डेसन बनाउनु पर्यो।
हरेक कुराको
फाउन्डेसन स्ट्रङ छैन भने जति पनि माथि गए पनि त्यो आखिरमा ढल्ने नै हो।
ढल्ने नै हो, ढल्ने नै हो, त्यही भए हो।
या यही नोटमा अब आजको पोडकास्ट एन्ड गरिन्छ होइन। हामी फेरि Prabhakar दाईसँग फेरि बस्छौँ होइन,
हस्, thank you.
अझै बसौँ, अझै गफ गरौँ अफ क्यामेरा।
अझै गफ हुन्छ अफ क्यामेरा। यदि तपाईँहरूलाई प्रभाकर दाईसँग गफ गर्न मन छ, उहाँको स्कुल बारेमा जान्नु मन छ भने यहाँ तिनकुनेमा युरो किड्समा आउनु होला।
युरो किड्स।
उहाँले भ्याएको टाइममा समय दिएर भेट्नुहुन्छ।
Definitely, definitely.
तपाईँको छोराछोरीहरूलाई यो स्कुलमा पनि राख्न मन छ भने आउनुहोस्। यदि तपाईँलाई कहिले काहीँ एडभाइस चाहिएको छ भने त्यहीको छेउको चिया पसलमा हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ, हामी दाईलाई भ्याइयो भने बोलाउँछौँ होला। ल यही कुरामा हामी एन्ड गर्छौँ है त। नमस्ते,
हस्,
Thank you.
नमस्ते।
नमस्ते, बाई बाई।
बाई।